दर्शकवृन्द नमस्कार। हामी कार्यक्रम टक अफ the टाउनको इमिग्रेसन अपडेटमा छौँ र तपाईँहरूको साथमा उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, यो कार्यक्रम Talk of the Town immigration अपडेटको पहिलो सिजनको अन्तिम श्रृङ्खला हो। हामीले गत फेब्रुअरी महिनादेखि कार्यक्रम Talk of the Town immigration update सुरुवात गरेका थियौँ र यो श्रृङ्खला सँगसँगै कार्यक्रम Talk of the Town immigration अपडेटको पहिलो सिजनको सबै श्रृङ्खलाहरू समाप्त हुनेछन्। र आजको कार्यक्रममा हुनुहुन्छ अमेरिकाका चर्चित कानुन व्यवसायी रमेश श्रेष्ठज्यू, जो लामो समयदेखि अमेरिकामा कानुन व्यवसायीका रूपमा सक्रिय रहँदै आउनुभएको छ। झन्डै 22 वर्षदेखि अमेरिकामा कानुन व्यवसायीका रूपमा सक्रिय रहँदै आउनुभएको छ र उहाँले गत फेब्रुअरी महिनादेखि कार्यक्रम Talk of the Town immigration update मार्फत तपाईँहरूलाई विभिन्न इमिग्रेसन अपडेटहरू र तपाईँहरूका प्रश्नको जवाब पनि दिँदै आउनुभएको छ। रमेश श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद किशोरजी।
हामीले गत फेब्रुअरी महिनादेखि कार्यक्रम Talk of the Town immigration update सुरुवात गरेका थियौँ र यो सिजनको अन्तिम श्रृङ्खलामा छौँ आज हामी।
हजुर।
यो समयमा, यो 6 महिनाको अवधिमा चाहिँ कस्तो अनुभव रह्यो, पब्लिक रेस्पोन्स यो कार्यक्रमबाट कस्तो रह्यो, यसबारेमा अलिकति भनिदिनुहोस् न।
यो जुन तपाईँले यो Talk of the Town immigration अपडेट्सको programme यो एउटा जमर्को लिनुभएको छ र यो एउटा it's very nice effort मेरो हिसाबले चाहिँ, किनभने अब हामी जति पनि लयर यसमा यो टक अफ the टाउनमा इन्भल्भ छौँ, हामीले चाहिँ विशेष त्यति बेला चलिरहेको नयाँ अपडेटहरू, नयाँ किसिमको कानुनहरू जुन पास भइरहेछ, अहिले जुन यो इमिग्रेसन अपहिभल भइरहेछ अहिले ट्रम्प एडमिनिस्ट्रेसनको कारणले गर्दाखेरि चाहिँ के भने यो अपडेट चाहिँ कम्युनिटीलाई हामीले विभिन्न क्षेत्रमा, अब इमिग्रेसन भनेको एउटा ठुलो एउटा चाहिँ बडी अफ ल हो। यसमा चाहिँ तपाईँको फ्यामिली पेटिसनदेखि लिएर फ्यामिली बिजनेस, अन्य किसिमको चाहिँ अब रिफ्युजी ह्युमेनिटेरियन ग्राउन्डमा पाउने विभिन्न रिलिफहरू, अन्य किसिमको चाहिँ यो विभिन्न क्षेत्रमा चाहिँ यो गाँसिएकोले गर्दाखेरि चाहिँ हरेक क्षेत्रलाई चाहिँ हामीले एउटा बोल्ने तपाईँले एउटा प्लेटफर्म दिनुभएको छ नि, यो प्लेटफर्म चाहिँ अति नै युजफुल छ। र मेरो आफ्नो पर्सनल अनुभवमा चाहिँ मैले के देखेँ भन्दाखेरि धेरै रेस्पोन्सहरू आएको छ। यो खालि के भने हाम्रो यो ट्राई स्टेटबाट यो न्युयोर्क एरिया मात्रै होइन कि तपाईँको अन्य विभिन्न स्टेटहरूबाट पनि उहाँहरूले चाहिँ अब तपाईँको चाहिँ यस्तो टक अफ टाउन देखेँ, खसो खासको चाहिँ प्रोग्राममा मैले देखेँ, यस्तो यस्तो कुरा भन्नुभएको रहेछ, मेरो पनि यो समस्या छ भन्ने किसिमको यो एउटा रेस्पोन्स चाहिँ धेरै नै देखिएको र यो युजफुल भएको मेरो चाहिँ एउटा अनुभव छ। किनभने जब मान्छेहरूले कल गरेर त्यसमा चाहिँ फलोअप क्वेसनहरू गर्नुहुन्छ, फलोअप अब यसमा के हुन्छ त, यो ल पास भयो कि भएन, या चाहिँ अब हुँदैछ कि, या के किसिमको सिचुएसन छ, जस्तो भनौँ न बोर्डरबाट चाहिँ क्रस गरेर आउने जो एउटा चाहिँ रिफ्युजीको हिसाबले आउनु भएको छ, त्यस्तै फ्यामिली पेटिसनको कुराहरू भयो, इम्प्लोइमेन्ट बेस्डको कुरा भयो, डिभी लटरीको कुरा भयो, अन्य किसिमको यो चाहिँ अब चाहिँ कोर्ट प्रोसिडिङको कुराहरू भयो। यसमा चाहिँ हामीले अब विभिन्न क्षेत्रमा चाहिँ बोल्ने एउटा जुन मौका र चाहिँ एउटा चाहिँ अब भनिन्छ नि तपाईँहरू पत्रकार भनेको चाहिँ एउटा चाहिँ राज्यको चौथो अङ्ग भएकोले गर्दाखेरि it's very important, very effective. र म चाहिँ यो कुरालाई के भनिन्छ भने तपाईँले जुन एफोर्ट गर्नुभएको छ एकदमै सराहना गर्न चाहन्छु। अर्को कुरो यो चाहिँ अब किप अन डुइङ it है त, त्यो यो चाहिँ मेरो एउटा चाहिँ पर्सनल अनुभव हो र यसले पोजिटिभली काम गरेको देखिन्छ र एउटा कम्युनिटीलाई चाहिँ इन्फर्मेसनको हकमा मान्छेलाई कसरी घर घरमा चाहिँ पुर्याउन सकिन्छ भन्ने यो चाहिँ धेरै इफेक्टिभ भएको मैले देखाएको छु।
हजुर, र यो अनुभव सँगसँगै हामी विषयवस्तुतर्फ प्रवेश पनि गरिहालौँ।
हस्।
खास गरी अलिकति असाइलमको सन्दर्भमा केही अपडेटहरू छन् हामीसँग र असाइलमको सन्दर्भमा बाटोमा पर्ने कुनै पनि देशमा असाइलम गरेर डिनाइ नभएको व्यक्तिलाई अमेरिकामा असाइलम नलिने भनेर बोर्डरबाट आउनेहरूको सन्दर्भमा चाहिँ नयाँ नियम ल्याइएको थियो। त्यो नियमलाई चाहिँ वासिङटन डिसीको कोर्टले चाहिँ लगभग अप्रुभ गरेको छ, सरकारकै हिसाबले चाहिँ सरकारको पक्षमा फैसला गरेको छ भनौँ। तर क्यालिफोर्नियाको कोर्टले चाहिँ त्यो नियमको विरुद्धमा त्यसलाई रोक्ने गरी चाहिँ एउटा रुलिङ जारी गरेको छ। खास गरी मान्छेहरूलाई कन्फ्युजन छ कुन चाहिँ लागू हुन्छ भन्ने बारेमा र खास गरी यो नियम चाहिँ के थियो ट्रम्प प्रशासनले ल्याउन लागेको र यसलाई चाहिँ कुन अदालतको चाहिँ रुलिङ अनुसार चाहिँ काम हुन्छ, अगाडि बढ्छ, अलिकति बताइदिनुहोस् न त्यतिमा।
कस्तो छ भने चाहिँ पहिला अलिकति यो जुन नयाँ रेगुलेसन आयो चाहिँ के अरे सदर्न बोर्डरबाट जति पनि के अरे एसाइलम सिकरहरू जति पनि छ त्यो अनलफुली उहाँहरू क्रस गर्नुहुन्छ, तिनीहरूलाई चाहिँ अब अमेरिकाको जुन इमिग्रेसन ल छ त्यो इमिग्रेसन लले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँको अमेरिकामा चाहे तपाईँ पानीबाट आओस् या चाहिँ ल्यान्डबाट आओस् या चाहिँ एयरबाट आओस्, जहाँबाट आए पनि कसैले चाहिँ यहाँ आएर चाहिँ एउटा सेफ हेभन खोजेर रिफ्युजी भएर चाहिँ एउटा चाहिँ सुरक्षाको लागि चाहिँ माग गर्छ भने उसले चाहिँ एसाइलम गर्न पाउँछ भन्ने चाहिँ नियम छ। वास्तवमा त्यो कानुन चाहिँ ऐनमा चाहिँ तपाईँको चाहिँ इमिग्रेसन एक्टमा चाहिँ त्यो छ। तर के भने अब अहिले यो विभिन्न रेगुलेसनहरू बनाएर चाहिँ त्यसलाई तोडरमोड गर्ने, त्यसलाई लिमिट गर्ने र एसाइलम सिकरहरूको जुन एउटा अधिकार छ त्यसलाई चाहिँ कसरी त्यसलाई दमन गर्ने या त्यसलाई चाहिँ त्यो कम बढीमा नभएर चाहिँ त्यसलाई घटाउने कसरी, त्यो नम्बरलाई कसरी फ्लोलाई घटाउने भन्ने जुन किसिमको एउटा एफोर्ट चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले भइरहेछ, त्यसमा चाहिँ एकदमै यो नौलो किसिमको चाहिँ कुरा भयो। किन भन्दाखेरि चाहिँ यो लले के भन्यो भन्दाखेरि चाहिँ ल भन्दाखेरि रेगुलेसन, रेगुलेसनले के भन्यो भन्दाखेरि चाहिँ यदि तल्लो सदर्न के अरे बोर्डरबाट चाहिँ कोही पनि चाहिँ अब फरेन नेसनलहरू चाहिँ एसाइलम सिक गर्न आउँछ भने चाहिँ उनीहरूले चाहिँ पहिला बाटोमा अरू थर्ड कन्ट्रीमा चाहिँ जस्तो हन्डुरसमा, ग्वाटेमाला, मेक्सिकोमा चाहिँ उनीहरू प्रवेश गरेको छ भने त्यो कन्ट्रीमा चाहिँ पहिला एसाइलम मागेको हुनुपर्छ र त्यो एसाइलम मागेपछि त्यहाँ चाहिँ उनीहरूको भएन भने मात्रै अमेरिकामा एसाइलम माग्ने, नभए एसाइलमको लागि चाहिँ योग्य हुँदैन, उनीहरू चाहिँ इनएलिजिबल हुन्छ भनेर त्यस्तो किसिमको चाहिँ ल चाहिँ यिनीहरूले रेगुलेसन चाहिँ पास गर्यो। अब यो आएपछि त्यसमा चाहिँ प्रो इमिग्रेन्ट्स ग्रुपहरूले उनीहरूले चाहिँ एउटा चाहिँ वासिङटन डिसीमा त फेडरल कोर्टमा चाहिँ लसुट फाइल भयो। अब त्यसलाई चाहिँ तपाईँको चाहिँ केयर कोलिसन भर्सेस ट्रम्प भन्ने केस थियो। अनि अर्को चाहिँ के केस कहाँ फाइल भन्दाखेरि तपाईँको चाहिँ यो क्यालिफोर्नियाको चाहिँ यो नर्दर्न डिस्ट्रिक्ट अफ क्यालिफोर्नियाको फेडरल कोर्टमा चाहिँ फाइल भयो। तर के भन्दाखेरि चाहिँ यता डिसीको कोर्टले चाहिँ के भने तिमीहरूको चाहिँ त्यो स्ट्यान्डिङ छैन या तिमीहरूले खास ड्यामेज देखाउन सकेनौ भन्ने हिसाबले उनीहरूले चाहिँ तिमीहरूको यो लसुट फाइल गर्नु जरुरी छैन। उनीहरूले कानुनै अपहोल्ड गरे चाहिँ रेगुलेसन अपहोल्ड मेरिटमा अपहोल्ड होइन, तर टेम्पोररी इन्जङ्सन दिनको लागि जुन प्रिलिमिनरी इन्जङ्सन दिनलाई रुकावट गर्नको लागि फर the time being रुकावट गर्नलाई चाहिँ तिमीहरूको त्यो स्ट्यान्डिङ छैन, तिमीहरूले आफ्नो ड्यामेज देखाउन सकेनौ, यो मान्छेहरूलाई यसरी थर्ड कन्ट्रीमा चाहिँ एसाइलम चाहिँ पहिला गरेर अनि अमेरिका पस्दाखेरि चाहिँ त्यसको नोक्सान तिमीहरूलाई के हुन्छ त? त्यो ड्यामेज जब देखाउन सक्दैन, स्ट्यान्डिङ हुँदैन, नभएपछि त्यो आधारमा चाहिँ केस डिसमिस गरिदियो। अब त्यहाँ चाहिँ हार्यो प्रो इमिग्रेन्ट्स ग्रुपले। तर के भने डिस्ट्रिक्ट कोर्ट जुन क्यालिफोर्नियाको डिस्ट्रिक्ट कोर्टले चाहिँ के भन्यो भने होइन, यो चाहिँ के भने चाहिँ स्ट्यान्डिङ हामीले देख्छौँ र चाहिँ अहिले चाहिँ यो ललाई चाहिँ किनभने फर्दर फाइनल डिसिजन नहुन्जेलसम्म चाहिँ यो ललाई लागू गर्नु मिल्दैन भनेर चाहिँ उनीहरूले चाहिँ प्रिलिमिनरी इन्जङ्सन चाहिँ उनीहरूले इस्यु गरेको छ। भनेपछि अब कुरो के आइरहेछ भन्दाखेरि कुन चाहिँ चाहिँ लागू हुन्छ भन्दाखेरि एउटा केस चाहिँ
किनभने सोमबार चाहिँ वासिङटन डिसीको कोर्टले चाहिँ सरकारको फेभरमा एक हिसाबले चाहिँ डिसिजन गर्यो र बुधबार मात्रै क्यालिफोर्निया, नर्दर्न क्यालिफोर्नियाको कोर्टले चाहिँ त्यसलाई चाहिँ रोकिदियो कार्यान्वयन हुनबाट।
हजुर,
अब दुईटा कोर्टमध्ये कुन कोर्टको डिसिजन लागू हुने हो भन्ने बारेमा मान्छेहरू अलिकति कन्फ्युजन पनि देखिएको छ।
यस मेरो पर्सनल हिसाबले चाहिँ तपाईँको चाहिँ क्यालिफोर्नियाको जुन डिसिजन छ त्यो स्टे अर्डर छ, प्रिलिमिनरी इन्जङ्सन जुन इस्यु भएको छ त्यो नै लागू हुन्छ। किनभने तपाईँको लसुट डिसमिस हुनु भनेको चाहिँ के भने चाहिँ जुन कानुनको या रेगुलेसनको विरुद्धमा चाहिँ के अरे त्यो कोर्ट केस फाइल भएको हो, लिटिगेसन फाइल भएको हो, त्यो डिसमिस भएपछि त्यो लागू नै हुन्छ भन्ने किसिमको कुरा आयो। तर अर्को कोर्टले चाहिँ यो रुल चाहिँ लागू हुन सक्दैन, किनभने यसरी यो चाहिँ के भने थर्ड कन्ट्रीमा चाहिँ एप्लाई गरेर मात्रै अमेरिका गर्नुपर्छ भन्ने कुरो चाहिँ यो अहिले गर्न मिल्दैन। किनभने चाहिँ यसको फाइनल मेरिटमा डिसिजन नहुने चाहिँ यो कानुन जब चाहिँ कोर्टमा चाहिँ लिटिगेसन भइरहेछ, किन उनीहरूले त्यो मुद्दालाई उनीहरूले फालेन नि त, उनीहरूले ठाडै डिसमिस गरेन। नगरेपछि उनीहरूले डिसमिस नगरेको खण्डमा के हुन्छ भने त्यो जुन कानुनको विरुद्धमा या चाहिँ रेगुलेसनको विरुद्धमा मुद्दा गएको छ त्यो मुद्दा चाहिँ कानुन कायमै रहन्जेलसम्म चाहिँ त्यो जुन च्यालेन्ज रेगुलेसन हो त्यो च्यालेन्ज रेगुलेसनलाई चाहिँ लागू गर्न मिल्दैन। त्यसकारण मेरो हिसाबले चाहिँ के भने चाहिँ क्यालिफोर्नियाको ल नै लागू हुनेछ र चाहिँ जो पनि एसाइलम सिकर अहिले बोर्डरमा आइपुग्छन् उहाँहरूले चाहिँ देखाउनु पर्दैन कि यो मैले ग्वाटेमालामा छिराएको थिएँ र त्यहाँ पनि मैले एसाइलम मागेको त्यहाँ दिएन, त्यसकारण म यहाँ आइपुगेको छु, या क्यालिफोर्निया के अरे सरी मेक्सिकोमा चाहिँ मैले पाइनँ या चाहिँ मैले हन्डुरसमा पाइनँ भनेर देखाउनु जरुरी छैन। त्यो एउटा एउटा एक्सेप्सन के रहेछ भने त्यो रेगुलेसनमा चाहिँ त्यो कन्ट्रीबाट चाहिँ ऊ क्रस हुँदाखेरि चाहिँ त्यो इन्टरनेसनल जुन रिफ्युजी तपाईँको त्यो के अरे कन्भेन्सन सिग्नेटरी कन्ट्रिज छन्, त्यो मध्ये चाहिँ कुनै कुनै कन्ट्री त्यस्तो पर्यो जसले चाहिँ त्यसमा हस्ताक्षर गरेका छैन भने चाहिँ त्यो यो रेगुलेसन चाहिँ लागु हुँदैन भनेर चाहिँ त्यो एक्सेप्सन चाहिँ राखेको छ।
त्यो महासन्धिमा हस्ताक्षर संलग्न नभएका। हजुर हजुर
तर त्यो के भने ग्वाटेमाला पनि सिग्नेटरी हो, मेक्सिको पनि हो, तपाईँको होन्डुरस पनि हो, भनेपछि त्यो एक्सेप्सन वास्तवमा लागु हुँदैन क्या।
हजुर हजुर।
त्यसकारण चाहिँ अब यो अहिलेको चाहिँ प्रावधान चाहिँ त्यो छ र चाहिँ
यो चाहिँ अलिकति टेम्पोररी टाइपको हो कि यो कोर्टले दिएको अर्डर पर्मानेन्टली ब्लक गरेको हो, के हो? यसमा चाहिँ अरू कानुनी फाइटहरूको सम्भावना के हुन्छ?
यो होइन। यो के छ भने जुन तपाईँको चाहिँ अहिले जुन यो फेडरल कोर्ट, क्यालिफोर्नियाको डिस्ट्रिक्ट फेडरल कोर्टले गरेको जुन अर्डर हो, त्यो चाहिँ टेम्पोररी हो।
हजुर हजुर
त्यो टेम्पोररी किन भयो भन्दाखेरि जबसम्म फाइनल डिसिजन मेरिटमा जबसम्म चाहिँ पार्टिजले आर्गुमेन्ट गरिसकेर जब फाइनल डिसिजन हुँदैन त्यो केसमा, तबसम्मलाई चाहिँ त्यो जुन रेगुलेसनको एगेन्स्टमा जुन लसुट आएको छ भनेपछि जब हामी त्यसमा वाद विवाद चलिरहेछौँ, कोर्टले निर्णय गरेको छैन भने त्यो रुललाई त लागू गर्न मिल्दैन नि, किनभने that rule is already challenge भने च्यालेन्जलाई भइसकेको रुललाई चाहिँ लागू गराएर अनि कोर्टले चाहिँ पछि गएर डिसिजन गर्नु नमिल्ने भएकोले जबसम्म अन्तिम निर्णय हुँदैन तबसम्म चाहिँ त्यो रेगुलेसनलाई चाहिँ लागू गर्न मिल्दैन।
हजुर।
यसलाई चाहिँ हामीले चाहिँ होल्डमा राख्नुपर्छ, यसलाई इन्जङ्क गर्नुपर्छ भनेर चाहिँ त्यो प्रिलिमिनरी इन्जङ्सन चाहिँ अहिले इस्यु भएको भने चाहिँ टेम्पोररी हो।
जस्तो ट्राभल ब्यानको सन्दर्भमा चाहिँ सुप्रिम कोर्टसम्म पुगेको थियो मुद्दा, मामला भनौँ, तर सुप्रिम कोर्टले चाहिँ पछि चाहिँ ट्रम्प प्रशासनको पक्षमा फैसला पनि गरेको थियो। जस्तो यो सन्दर्भ पनि सुप्रिम कोर्टसम्म पुग्ने सम्भावना चाहिँ कतिको देखिन्छ?
यो सम्भावना छ, किनभने अब हेर्दाखेरि जस्तो भनौँ न, तपाईँको चाहिँ प्रो इमिग्रेन्ट्स ग्रुपले जुन यो लसुट फाइल गरेको छ यो रेगुलेसनलाई च्यालेन्ज गरेर, अहिले त के भने चाहिँ डिस्ट्रिक्ट कोर्टले चाहिँ के गर्यो भन्दाखेरि क्यालिफोर्निया डिस्ट्रिक्ट कोर्टले चाहिँ प्रो इमिग्रेन्ट्सको फेभरमा इन्जङ्सन फाइल गर्यो, तर फाइनल डिसिजन त आएको छैन हगि। अब अहिले फाइनल डिसिजन कहिले गर्ने भन्दाखेरि अक्टोबरमा मात्रै गर्ने भनेको छ कोर्टले फेरि।
ए,
भनेपछि यो जुन, जुलाई, अगस्त, सेप्टेम्बरसम्म त यो ओपन नै छ। अहिले जति पनि चाहिँ
अक्टोबरसम्म जति पनि साउदर्न बोर्डरबाट चाहिँ अमेरिका प्रवेश गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तेस्रो कन्ट्रीमा, बाटोमा पर्ने कन्ट्रीमा चाहिँ असाइलम गरेर डिनाइ भएको रेकर्ड चाहिँ त्यो देखाउनु परेन, त्यो असाइलम गर्नु परेन।
गर्नु परेन, देखाउनु परेन। हजुर, त्यो गर्नु परेन, किनभने अक्टोबर मात्रै फाइनल डिसिजन गर्ने भनेर कोर्टले भनिसकेको छ।
हजुर हजुर
भनेपछि यो 3-4 महिना चाहिँ अहिले अब यो नियम लागु हुँदैन, लागु नभएपछि त्यो जुन रिक्वायरमेन्ट छ त्यो देखाउनु पनि पर्दैन।
हजुर हजुर
त्यस कारण यो फाइनल चाहिँ होइन। अब यो अक्टोबरमा जब चाहिँ फेरि चाहिँ पार्टिजहरूले चाहिँ ब्रिफिङ गर्छ, त्यसपछि आर्गुमेन्ट हुन्छ, त्यसपछि डिसिजन अब त्यो कस्तो हुन्छ भने तपाईँको डिस्ट्रिक्ट कोर्टले चाहिँ डिसिजन गर्दाखेरि चाहिँ अब भनौँ न इमिग्रेन्ट्सको फेभरमा गर्दैन र अब गभर्मेन्टको फेभरमा गरिदियो भने डेफिनेटली इमिग्रेन्ट्सहरू चाहिँ तपाईँको नाइन सर्किटमा गइहाल्छ।
हजुर
त्यो नाइन सर्किट कोर्टमा गएपछि नाइन सर्किटले फेरि त्यसपछि आफ्नो डिसिजन गर्छ।
हजुर
अब फेरि नाइन सर्किटले चाहिँ भनौँ न इदर अर अब गभर्मेन्टको फर्ममा या चाहिँ इमिग्रेन्ट्सको फर्ममा गऱ्यो भने त्यो लुजिङ पार्टी के गर्छ, अपिलमा गइहाल्छ।
हजुर
भनेपछि अल the way यो केस जसरी तपाईँको ट्राभल ब्यानको केस अल the way गयो सुप्रिम कोर्टमा, त्यसरी नै यो पनि यो इमिग्रेसनको अहिले जुन जति पनि मुद्दाहरू छ यो इभेन्चुअली कहाँ जान्छ भन्दाखेरि चाहिँ तपाईँको सुप्रिम कोर्टमा नै जान्छ यो है।
हजुर हजुर। तर सुप्रिम कोर्टमा त कन्जर्भेटिभ न्यायाधीशहरूको चाहिँ बाहुल्यता छ, तर यद्यपि सधैँ चाहिँ कन्जर्भेटिभ न्यायाधीशहरूको बाहुल्यता रहे पनि ट्रम्प प्रशासनको पक्षमा सधैँ फैसला भएको त देखिँदैन, तर बाहुल्यता चाहिँ अलिकति कन्जर्भेटिभहरूको देखिन्छ त्यहाँ।
अब छैन त्यो कन्जर्भेटिभ अहिले त तपाईँको के अरे 5-4 भइरहेछ होइन।
हजुर
तर पनि के भन्छ त्यहाँ स्विङ भोट हो, जस्तो अब जस्टिस के अरे रबर्ट्स चाहिँ उहाँ चाहिँ अब स्विङ भोट हो अहिलेको लागि है।
हजुर
तर कहिले काहीँ भनेर कन्जर्भेटिभ जजले पनि के हुन्छ भने मेन कुरो चाहिँ कानुन हेर्ने हो।
हजुर
जस्तो तपाईँको अब आइएनए जुन इमिग्रेसन एक्ट छ त्यसले चाहिँ के भन्छ भन्दाखेरि अब ल्यान्ड वाटर कुनै पनि बोर्डरमा या चाहिँ एयरबाट जहाँबाट आए पनि उसले चाहिँ एसाइलम गर्न पाए कि त त्यो कानुनलाई परिवर्तन गर्नु पर्यो।
हजुर
जब कानुनसँग सम्बन्धित त्यो चाहिँ इन्कन्सिस्टेन्ट हुने त्यसमा बाजिने रेगुलेसन चाहिँ गभर्मेन्टले बनाउँछ भने त्यसलाई अपहोल्ड गर्ने कि कानुन अपहोल्ड गर्ने त होइन? तपाईँको त लले त तपाईँको एक्ट जुन छ एक्टले त त्यस्तो भनेको छैन नि त, तिमीले चाहिँ त्यो प्रि रिक्विजिट या चाहिँ त्यस्तो किसिमको शर्तहरू त छैन नि, तिमीले थर्ड कन्ट्रीमा एप्लाई गरेर मात्र यहाँ आउनु पर्ने त भनेको छैन होइन। हो कसैले चाहिँ थर्ड कन्ट्रीमा एप्लाई गरेन र अमेरिका प्रवेश गर्यो भने उसको केस कमजोर होला या उसले एक्सप्लेनेसन दिनु पर्ला किन ग्वाटेमालामा नगरेको, किन चाहिँ मेक्सिकोमा नगरेको, किन हन्डुरसमा नगरेको भन्ने किसिमको चाहिँ यो आउला होइन। त्यसकारण के भने चाहिँ त्यसकारण के भने चाहिँ एक्टले चाहिँ के भन्छ र त्यो कङ्ग्रेसको इन्टेन्ट हो नि त।
हजुर
कानुन भनेको त कङ्ग्रेसको इन्टेन्ट हो। कङ्ग्रेस भनेको के हो?
कङ्ग्रेस भनेको जनताको प्रतिनिधिको एउटा समूह हो।
हजुर
अनि जनताको इन्टेन्टले चाहिँ हामीले चाहिँ इमिग्रेसन एक्टलाई चाहिँ यसरी बनाउने, रिफ्युजीलाई चाहिँ यो कारणबाट चाहिँ उनीहरूलाई दिने भनेर एक्टले चाहिँ एउटा भन्ने, अनि अहिले एडमिनिस्ट्रेसनले आफ्नो चाहिँ एउटा भित्री मोटिभको आधारमा उनीहरूको एउटा चाहिँ एउटा पोलिटिकल गेनको लागि चाहिँ उनीहरूले अर्कै किसिमको रेगुलेसन बनाउँछ। डेफिनेटली सुप्रिम कोर्टमा पुगेर पनि सुप्रिम कोर्ट जजहरूले त्यस्तै किसिमको पार्टी एफिलिएसनलाई चाहिँ महत्त्व दिएर पार्टी चाहिँ उसमा झुकाउ कसले उसलाई चाहिँ नोमिनेसन गर्यो, कसरी ऊ चाहिँ कुर्सीमा पुग्यो भन्दा पनि कानुनलाई अपहोल्ड गर्नु पर्यो, संविधानलाई अपहोल्ड गर्नु पर्यो।
हो
त्यस कारण मेरो विचारमा चाहे त्यो कन्जर्भेटिभ होस्, चाहे त्यो लिबरल चाहिँ जजेस होस्, definitely they will look into the law क्या।
हजुर
त्यस कारण त्यो एक्ट र कङ्ग्रेसको इन्टेन्टलाई अपहोल्ड गर्नुपर्ने हुन्छ, किन कङ्ग्रेसको इन्टेन्ट भनेको त्यो भनेको के भन्दाखेरि चाहिँ संविधानलाई अपहोल्ड गर्नु हो।
हजुर
त त्यस कारण के भने वरि गर्नुपर्ने देख्दिनँ मैले। तर त्यो तैपनि अब यस्तो बाधा अडचन विभिन्न किसिमको मान्छेहरू अब चाहिँ 10वटा कन्ट्री क्रस गरेर आएको हुन्छ, यहाँ अमेरिका आएपछि विभिन्न बाधा अडचन गरेर चाहिँ समस्या हुँदाखेरि धेरै दुःख हुने चाहिँ छ त्यो। त्यस कारण चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ हो यो।
हजुर। र यसपछि अब हामी अरू विषयहरूमा प्रवेश गरौँ, जस्तो डिभी लटरीको सन्दर्भमा अलिकति प्रवेश गरौँ। डिभी लटरीको सन्दर्भमा चाहिँ धेरै डिभी लटरीको आवेदनहरू चाहिँ पब्लिक चार्जको आधारमा रिजेक्ट गरेको नेपालीहरूको भन्ने खालको समाचारहरू पनि आइरहेको छ, त्यसको रेकर्डहरू पनि हामीलाई प्राप्त भएको छ। यो सन्दर्भमा कुरा गरौँ, खास गरी डिभी लटरीको सन्दर्भमा चाहिँ I-134 affidavit of support पनि माग्ने गरिएको छ र त्यसै गरी स्पोन्सर जो चाहिँ त्यो एफिडेभिट अफ सपोर्ट भर्छ त्यस्तो चाहिँ कसले भर्न सक्छ भन्ने बारेमा पनि अलिकति कन्फ्युजन छ, यसबारेमा अलिकति क्लियर पारिदिनुहोस्।
अब डिभी लटरीको सन्दर्भमा के छ भने यो चाहिँ ट्रेडिसनली नै डिभी लटरीको एप्लिकेन्टहरूले चाहिँ अमेरिकामा गएर कहाँ बस्ने, कसले सपोर्ट गर्छ, कसरी तिमी चाहिँ एउटा ट्रान्जिसनल टाइममा, जस्तो भनौँ न कसैलाई 2 महिना लाग्ला, कसैलाई 6 महिना लाग्ला, कसैलाई वर्ष दिन पनि लाग्ला, किनभने आफ्नो क्षमता अनुसार एजुकेसन लेभल या चाहिँ आफ्नो शारीरिक लेभल, एज होइन, या चाहिँ अब विभिन्न कारणले गर्दाखेरि मान्छेमा त्यो किसिमको इम्पेडिमेन्टहरू, डिफिकल्टिजहरू हुन्छ।
हजुर
त्यो गर्दाखेरि चाहिँ के भने गभर्मेन्टले के चाहन्छ भने डिभी लटरी भनेको चाहिँ एउटा लटरी जसले पनि पाउँछ, त्यो qualification at least high school education र चाहिँ 2 इयर्स क्वालिफाइङ एक्सपिरियन्स छ भने उसले डिभी लटरीमा एलिजिबल भयो त्यो।
हजुर हजुर
तर के भने अब त्यो एउटा चाहिँ 2 इयर्स एक्सपिरियन्स भएको एउटा कुक या चाहिँ एउटा चाहिँ भनौँ न कार्पेन्टरलाई चाहिँ अब अमेरिकामा पठायो भने त्यसले चाहिँ सर्टेन टाइमसम्म त उसले यहाँको हिसाब किताब केही पनि बुझ्दैन। त्यो गभर्मेन्टको इन्टेन्सन के हो भन्दाखेरि चाहिँ उनीहरूले यहाँ आउँदाखेरि चाहिँ कसैले उसलाई सपोर्ट गर्नेछ at least for the time being.
हजुर
त्यस कारण किन उनीहरूले I-864लाई चाहिँ रिक्वायर गरेन।
हजुर।
त्यो I-864मा चाहिँ कन्ट्र्याक्चुअली बाइन्डिङ हो,
अलि लिगल्ली बढी पनि त्यसको चाहिँ नि उत्तरदायित्वहरू जिम्मेवारीहरू छ।
उत्तरदायित्व हुन्छ, त्यो कन्ट्र्याक्चुअली त्यो चाहिँ बाइन्डिङ हुने एउटा चाहिँ त्यो डकुमेन्ट हो, जसमा चाहिँ जसरी हामीले लेनदेनको कुरामा हामीले चाहिँ कन्ट्र्याक्ट बनाउँछौँ, लिज बनाउँछौँ, त्यस्तै किसिमको त्यो एउटा लिगल डकुमेन्ट हो भने I-134 चाहिँ लिगल डकुमेन्ट होइन।
हजुर
तर पनि के भने इन गुड फेथ चाहिँ तपाईँको चाहिँ स्पोन्सरले I-134 issue गर्ने जुन एफिएन्ट हुन्छ, एफिएन्टले चाहिँ म यो मान्छेलाई चाहिँ मसँग यति इन्कम छ, म यस्तो यस्तो काम गर्छु, म सिटिजन हुँ या म ग्रिन कार्ड होल्डर हुँ, त्यस कारण चाहिँ म उहाँलाई चाहिँ मैले टेक केयर गर्न सक्छु भन्ने एउटा एस्युरेन्स चाहिँ गभर्मेन्टलाई दिने हो है।
हजुर।
त्यस कारण के भने चाहिँ अब गभर्मेन्टलाई पनि थाहा छ डिभी लटरी पऱ्यो, त्यो मान्छेले यहाँ आएर रातारात के के नै गर्ला भनेर उनीहरूलाई पनि लागेको छैन। कति मान्छे त अब त्यो डिभी लटरी पाएर ग्रिन कार्ड पाएर पनि फर्केको पनि कुराहरू कति देखिएको छ, किनभने उसलाई मन
ट्रम्प प्रशासन नै डिभी लटरीको विरुद्धमा चाहिँ छ।
विरोधमा छ। त्यसकारण अब विभिन्न किसिमको समस्याहरू त आइहाल्छ।
हजुर
भनेपछि तपाईँ के भने चाहिँ यो एफिडेभिट सपोर्ट कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो।
हजुर
र अहिले चाहिँ यो ट्रम्प प्रशासनले के भने यो सब्जेक्ट टु पब्लिक चार्ज भन्ने यिनीहरूले अहिले बनाइरहेछन्, त्यो रेगुलेसन आउँदैन छ। गर्दाखेरि यो एउटा के भने एउटा ग्राउन्ड वर्क चाहिँ उनीहरूले चाहिँ अब यो चाहिँ फिजिजै गइरहेछ क्या, जुन यसको इम्प्याक्ट छ तपाईँको, जुन त्यो इम्प्याक्ट चाहिँ इफेक्ट चाहिँ तपाईँको डिबीमा पनि गयो, डिभी लटरीमा।
हजुर हजुर।
त्यही भएर चाहिँ के भने अहिले अब नेपालमा धेरै कुरो के सुनेछ भने चाहिँ यो सब्जेक्ट टु पब्लिक चार्जको कुरालाई बढी इस्यु आएर चाहिँ उनीहरूले चाहिँ अब आफूले इन्डिपेन्डेन्टली बन्न सक्छ सक्दैन, या चाहिँ अब जो स्पोन्सर छ उसले पनि एउटा चाहिँ मेडिकलको कुराहरू भयो, इन्सुरेन्सको कुरा भयो।
खास गरी अमेरिकामा आइसकेपछि त्यो व्यक्तिले सरकारी सुविधा लिन्छ भन्ने सम्भावना देखियो भने चाहिँ त्यो भिजा चाहिँ डिभी लटरी विनरलाई भिजा नदिने गरी रिजेक्ट गर्ने गरी पब्लिक चार्ज मा पारियो।
हजुर हजुर, त्यो चाहिँ उद्देश्य नै त्यो हो, किनभने यो मान्छेले आएर पब्लिक बेनिफिट लिन्छ भन्यो भने उनीहरूले चाहिँ के भने यो चाहिँ अब अलिकति प्रब्लमेटिक भयो, यो सस्पेक्ट क्याटेगोरीमा गयो, किनभने उसले भोलि गएर चाहिँ अब मैले खान छैन, बस्न छैन, या चाहिँ भनौँ न मेडिकल कुराहरू भयो, इन्सुरेन्सको कुरा भयो, त्यो अवस्थामा भयो।
हजुर हजुर
त्यस कारण उनीहरूले के भने अलिकति बलियो या चाहिँ at least green card holder या चाहिँ युएस सिटिजनले चाहिँ आफ्नो इन्कम देखाएर अब त्यसको के अरे तपाईँको चाहिँ त्यसको बेस लाइन के त, मेजर कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो प्रोपर्टी गाइडलाइन हेर्ने हो।
हजुर हजुर। जस्तो डिभी लटरी विनरहरूलाई लाग्न सक्छ कि मेरो आफन्त चाहिँ अमेरिकामा छ, मेरो साथीभाइ अमेरिकामा छ, तर मलाई चाहिँ डिभीको लागि चाहिँ I-130 भरिदिएन, स्पोन्सर चाहिँ गरिदिएन, के कारणले गर्दैन भन्ने लाग्न सक्छ। खास गरी अमेरिकामा भएको उहाँहरूको ग्रिन कार्ड होल्डर कसले चाहिँ ग्रिन कार्ड हुनुपर्छ या सिटिजन हुनुपर्छ या अरूले पनि गर्न सक्छ या कति आम्दानी चाहिन्छ, यस बारेमा भनिदिनुहोस्। मान्छेहरूलाई अलिकति कन्फ्युज छ, अमेरिकामा हुँदैमा गर्न पाउने हो कि अथवा केही स्टेटस हुनुपर्छ र कति आम्दानी हुनुपर्छ भन्ने बारेमा क्लियर पार्नुहोस्।
अब के छ भने चाहिँ तपाईँको चाहिँ स्ट्याटसको कुरामा चाहिँ जो पर्मानेन्ट रेजिडेन्ट हो, ग्रिन कार्ड होल्डर, LPR भन्छौँ हामी, लिगल पर्मानेन्ट रेजिडेन्ट या चाहिँ तपाईँको चाहिँ युएस सिटिजन। किनभने जो मान्छे यहाँ चाहिँ जस्तो F1 स्ट्याटसमा हुनुहुन्छ या H1B हुनुहुन्छ, उहाँहरूले स्पोन्सर गर्न सक्नुहुन्न, किनभने उहाँहरूको बसोबास नै त्यो स्थायी छैन, किनभने उहाँहरू नै कुनै बेला जानुपर्ने स्थिति छ। भनेपछि उहाँहरूले म यसलाई सपोर्ट गर्छु, म यसलाई पाल्छु, खाना दिन्छु या चाहिँ उसलाई म टेक केयर गर्छु भनेर भन्दाखेरि त्यसमा कुनै दम हुँदैन र त्यो भन्न पनि गाह्रो हुन्छ, किनभने त्यो इन्कन्सिस्टेन्ट भयो है कि। तर अब जो यहाँ स्थायी रूपले बसोबास गरिसकेको पर्मानेन्ट रेजिडेन्टहरू या युएस सिटिजनहरूले आफ्नो अब रोजगारको विभिन्न कागजपत्रहरू, ट्याक्स रिटर्नहरू सबै देखाएर चाहिँ गरेको खण्डमा हुन्छ। अब कति पैसा हुनुपर्छ भन्दाखेरि चाहिँ अहिले तपाईँको 2019को यो प्रोपर्टी गाइडलाइनमा के छ भने चाहिँ 125% यो प्रोपर्टी गाइडलाइनमा पर्छ हाम्रो यो अरू चाहिँ है कि।
ए हजुर
तपाईँको अब दुईजनालाई मिनिमम चाहिँ 21,137 भन्यो है, तिनजनालाई तपाईँको चाहिँ तिनजना परिवार छ भने जस्तो भनौँ न, दुईजना भन्दाखेरि डिभी लटरी परेको मान्छे एकजना र जो यहाँ स्पोन्सर गर्ने मान्छे एकजना, ऊ सिङ्गल छ,
हजुर, आफू एकजना कोही मान्छे चाहिँ अमेरिकामा सिङ्गल छ, बिना परिवार छ भने र उसको आम्दानी चाहिँ लगभग 22,000 भन्दा बढी छ भने,
22,000 भनिदिउँ न, अहिले 21,137 भनेको छ, त्यसमा हामीले 22,000 छ भने बढी, त्यो जहिले पनि बढी हुनुपर्छ।
हजुर, लगभग अब बढी हुँदाखेरि राम्रै भयो। हजुर
यहाँ कस्तो एउटा इस्यु आएको छ भने चाहिँ मान्छेले चाहिँ ठिक्क अब प्रोपर्टी गाइडलाइन मिलाएर चाहिँ अब 21,000 चान्चुनमा आएर छ, मैले चाहिँ 22,000 चान्चुन गरेर चाहिँ उसले चाहिँ बनायो, बनाएपछि उसले त्यो I-134 या एफिडेभिट सपोर्ट चाहिँ तयार गरेर उसले पठाइदियो।
हजुर हजुर
अब त्यहाँनिर इन्टरभ्यूमा के भएको छ भने यो मान्छेसँग त पैसा त उसले खालि दाल भात खानलाई मात्रै पैसा छ उसँग भने अब उसले तिमीलाई सपोर्ट गर्ने, तिम्रो इन्सुरेन्स किन्ने, यो सबै कहाँ छ यो पैसा भनेर चाहिँ त्यस्तो चाहिँ अलिकति डिनायल आएको कुरो पनि मैले देखाएको छु है।
हजुर
नेपालको कन्टेक्स्टमा मात्र होइन, अन्य कन्ट्रीमा जस्तै अब चाहिँ युएस सिटिजन अब चाइल्डले या चाहिँ बच्चा या चाहिँ छोराछोरीले चाहिँ बाउआमालाई गर्दाखेरि अब त्यो बाउआमा चाहिँ अवश्य पनि काम त गर्दैन तिनीहरूले, भने चाहिँ तिमीसँगै पैसा छैन भनेपछि तिमीहरू बाउआमा त जाने बित्तिकै यिनीहरूले त गएर चाहिँ मेडिकेयर खोज्न थाल्छ, खाने भयो भन्ने हिसाबले चाहिँ उनीहरूले चाहिँ यो पब्लिक चार्ज हुन्छ, त्यस कारण चाहिँ मिल्दैन भनेर चाहिँ डिनाइ गरेको चाहिँ मैले देखाएको छु है।
हजुर, सरकारी बेनिफिटहरू खाने भयो। हजुर
त्यस कारण चाहिँ के भन्दाखेरि अहिले उनीहरू किन स्ट्रिक्ट भयो, त्यस कारण के भने चाहिँ जस्तो 21,000 चाहन्छन् देख्यो भने 22,000 मात्र गर्दाखेरि अलिकति त्यो सस्पेक्ट क्याटेगोरीमा जान्छ, किन उसको त्यो बढ्छ कि घट्छ भन्ने कुरो के ग्यारेन्टी होइन।
हजुर
अब 21,000 चाहन्छको ठाउँमा चाहिँ एटलिस्ट मेरो भनाइमा चाहिँ के भने 4-5 हजार एक्स्ट्रा गर्नु, अलिकति कुसनिङ राखिदिने है, या नभए चाहिँ अब तपाईँको चाहिँ 30-35 हजार जति बढी भयो त्यति राम्रो।
हजुर। जस्तो उदाहरणको लागि चाहिँ अमेरिकामा हस्बेन्ड वाइफ छ र उनीहरूले चाहिँ नेपालमा डिभी लटरी विन गरेको हस्बेन्ड वाइफलाई दुईजनालाई स्पोन्सर गर्नु पर्यो। यो कन्डिसनमा चाहिँ उदाहरणको लागि चाहिँ कति आम्दानी भएको व्यक्तिले गर्न सक्छ?
ओके, तपाईँको नि यहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, त्यसपछि नेपालमा फेरि उहाँ श्रीमान श्रीमतीलाई नै एउटा डिभी लटरी पऱ्यो, तर दुईजना आउने भयो, जोडी आउने भने चारजनाको परिवार भयो टोटल।
हजुर, जोडी आउने भयो।
एउटा साइज अफ हाउस होल्ड हामीले हेरौँ न होइन, साइज अफ हाउस होल्ड चारजना भयो, चारजनालाई के भन्छ भने तपाईँको चाहिँ $32,187 चाहिँ त्यो चाहिँ टोटल एनुअल इन्कम चाहिँ मिनिमम हुनुपर्छ स्पोन्सर गर्नेको भन्यो।
हजुर,
भनेपछि चाहिँ अब श्रीमान र श्रीमतीको कम्बाइन्ड इन्कम यहाँ अमेरिकामा हुनेको कम्बाइन्ड इन्कम चाहिँ 32,187 भयो भने एउटा चाहिँ पोभर्टी गाइडलाइनको हिसाबले मिनिमम त्यति चाहिँ चाहिन्छ है भनेर चाहिँ भन्यो। तर के हुन्छ भन्दाखेरि चाहिँ अब ठ्याक्क त्यसरी नम्बर मात्रै मिलाएर पनि हुँदैन, किनभने त्यो कन्सुलेट अफिसरले के गर्छन्, उसको अलिकति डिस्क्रेसन पनि युज गर्छ उसले, यो के साँच्चै नै प्र्याक्टिकल छ त। अब यो पैसा भनेर के भने तपाईँको एउटा नेब्रास्काको गाउँको हिसाब किताबमा पनि हुन्छ भने यो न्युयोर्क सिटीमा पनि हुने भयो भने उनीहरूले यसो हेर्छ, न्युयोर्क सिटीमा चाहिँ अब चाहिँ यो एउटा कोठालाई चाहिँ तपाईँको $800 पनि मान्छेले तिरिरहेछन् भने अब तपाईँको चाहिँ $800मा एउटा घरै पाइन्छ तपाईँको ओमाहाको एउटा गाउँमा गयो भने, बुझ्नुभयो नि त।
न्युयोर्कमा नि हुने भयो। हजुर हजुर,
अब नेब्रास्काको कुनै ठाउँमा या चाहिँ ओहायोको कुनै गाउँमा गयो भने $800मा मजाले एउटा घरै रेन्ट गर्नु पाइन्छ, खर्च पनि हुँदैन त्यहाँ, भनेपछि त्यो पैसा फालाफाल हुन्छ।
पाइन्छ।
त्यसकारण डिपेन्डिङ अन the situation उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ अब अहिले चारजनाको परिवारको तपाईँले कुरा गर्नुभयो, चारजना परिवारको कुरा गर्दाखेरि तपाईँको चाहिँ अब यो 32-33 त मिनिमम चाहियो होइन।
हजुर
भनेपछि अब हामीले चाहिँ अलिकति योग्य स्पोन्सर चाहिँ कसरी भोलि गएर चाहिँ उनीहरूले प्रश्न उठाउँदाखेरि पनि उसको इन्कम त मोर देन अब चाहिँ पोभर्टी गाइडलाइन छ नि त भन्ने आफ्नो आर्गुमेन्ट गर्ने ठाउँ राख्ने हो भने चाहिँ एटलिस्ट तपाईँको 7-8 हजार या 10,000 चाहिँ एक्स्ट्रा भयो, 32सँग 42 भइदियो भने त्यो चाहिँ उनीहरूले पनि भन्न पाउँदैन।
हजुर
ल 42 छ, भोलि गएर यसले त अब इन्कम त मान्छेले बढाउँछन् नि, घटाउँदैनन् नि होइन। त्यसकारण के भने अब उमेर छ र उनीहरूले बढाउने सिचुएसन छ भने उहाँहरूले अब भोलि गएर 42 ठाउँमा 45 हुन्छ, त्यसपछि 50 पनि होला होइन। हो, त्यसकारण चाहिँ के भने यो चाहिँ हिसाब किताब गर्नुपर्छ।
हजुर
अब खालि ट्वाक्क मात्रै मिलाएर या चाहिँ भनौँ न अब तपाईँको दुईजना स्पोन्सर गर्नुहुन्छ, अब स्पोन्सर गर्ने मान्छेको 15,000 मात्रै छ, त्यो त 100% डिनाइ हुन्छ। उनीहरूले भनिहाल्छ तेरो त मिल्दै मिल्दैन, पैसै छैन तेरो मान्छेसँग, ऊ आफै चाहिँ स्ट्रिटमा almost he's on the street, उसले कसरी तिमीलाई सपोर्ट गर्छ भन्ने किसिमको कुराहरू आउँछ। जस्तो हामी यो बन्ड केसहरू गर्छौँ नि, त्यसमा चाहिँ के भने बन्ड गर्दाखेरि स्पोन्सरले चाहिँ अब आफ्नो इन्कम चाहिँ एकदमै मिनिमम राखेको छ, खालि म चाहिँ सिटिजन हो, म स्पोन्सर गर्छु भन्छ। तर जजहरू र गभर्मेन्ट लयर किन यो आफै नै चाहिँ almost he's on the street, कसरी यसले how is gonna support this guy भन्ने किसिमको एउटा कुरा आउँदाखेरि अलिकति हामीले चाहिँ के भने सामान्य ज्ञान लजिकल पनि हुनु पर्यो, त्यसको खालि नम्बर मात्रै मिलाउने होइन।
हजुर। पहिला पहिला चाहिँ जस्तो डिभी लटरीको सन्दर्भमा चाहिँ एउटा सामान्य चिठी लेखेर पठाए पनि हुन्थ्यो, एफिडेभिट अफ सपोर्ट पनि भर्नु पर्दैन थियो। सामान्य चिठीको आधारमा चाहिँ डिभी लटरी यो ठेगानामा आएर बस्ने हो भनेर एउटा चिठी लेखे मात्रै पनि हुन्थ्यो।
हजुर
तर अहिले चाहिँ एफिडेभिट अफ सपोर्ट नै भर्नुपर्छ।
हजुर
अब यहाँनिर एउटा गाह्रो, प्र्याक्टिकल्ली गाह्रो कन्डिसन के छ भने जसले स्पोन्सर गर्ने हो उसले पनि आम्दानी बताउन पनि नचाहने पनि हुनसक्छ र जो स्पोन्सर भएर आउने हो उसले पनि आम्दानी सोध्न, तेरो आम्दानी कति छ भनेर सोध्न गाह्रो हुने अवस्था हुन्छ।
हजुर।
यो सिनारियोमा चाहिँ के कुरामा ध्यान दिने स्पोन्सर गर्ने व्यक्तिले र स्पोन्सर हुने व्यक्तिले?
अब स्पोन्सर गर्छु भनेर जसले वचन दिन्छ या आफ्नो दाजुभाइ दिदीबहिनी या साथीभाइ जो हो, उहाँले के सोच्नु पऱ्यो भने चाहिँ मैले चाहिँ कुनै पनि कुराहरू चाहिँ कन्फिडेन्स राख्न मिल्दैन, मेरो फाइनेन्सियल कुराहरू चाहिँ मैले सबै डिस्क्लोज गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
डिस्क्लोज कसलाई भन्दाखेरि चाहिँ जो स्पोन्सर्ड मान्छेलाई पनि र अर्को चाहिँ के भने गभर्मेन्टलाई पनि उसले चाहिँ बताउनु, ट्याक्स रिटर्न भयो, तपाईँको चाहिँ अब पे स्टबहरू भयो, जब लेटर भयो, यो सबै एट्याचमेन्ट चाहिन्छ। खालि के भने म स्पोन्सर त्यो फारम मात्रै भरेर हुँदैन, त्यसको सपोर्टिङ डकुमेन्ट दिनु सक्नु पऱ्यो। मान्छेले फारम भरेर लिएर जान्छ, तर खै त अब तिमीसँग यहाँ 40,000को इन्कम भनिरहेछौ, तर तिम्रो खै त तिम्रो ट्याक्स रिटर्न खै 2018को ट्याक्स रिटर्नमा उसले चाहिँ भनौँ न अब तपाईँको 40,000 देखाएको छ भने उसले चाहिँ प्रोजेक्टेड मेरो इन्कम त त्यति बेला मेरो 40,000 मैले कमाएको थिएँ, अहिले मेरो 50,000 होला भन्ने किसिमको त्यो आर्गुमेन्ट पनि गर्न सकियो होइन।
हजुर
त्यसकारण भन्नु के भने चाहिँ अब स्पोन्सर गर्ने मान्छेले पनि राम्रोसँग सोचेर भन्नु पऱ्यो, मैले जे जे चाहिन्छ म दिइदिन्छु तपाईँलाई, मेरो आफ्नो चाहिँ tax return, bank statement, pay stub होइन, तपाईँ एटलिस्ट चाहिँ कपल अफ तपाईँको मन्थ्सको चाहिँ पे स्टब दियो भने यो मान्छे रोजगारमा रहेछ, यसले त्यो एभ्री विक चाहिँ पे चेक पाइरहेछ भन्ने किसिमको देख्यो भने चाहिँ केस बलियो हुनेछ।
हजुर
त्यस कारण त्यो कुराहरूमा ध्यान दिनु पऱ्यो भने अब स्पोन्सर गरिने मान्छेले पनि के गर्नु पऱ्यो भने चाहिँ खुलस्त रूपमा चाहिँ उहाँहरूलाई सोध्नु पर्यो, तपाईँले मलाई सबै कागजपत्र दिनु सक्नुहुन्छ त, चाहिएको कुराहरू जुन जुन चाहिँ कुराहरू चाहिँ अहिले अब जरुरी छ त्यो फाइनेन्सियल डकुमेन्ट दिनु सक्नुहुन्छ भन्ने कुरो पहिल्यै कुरा गर्नु पऱ्यो। फेरि एउटा लिएर गयो त्यो हुँदैन, फेरि अर्को लिएर गयो, गर्दाखेरि के हुन्छ भने त्यो अलिकति गाह्रो हुन्छ र क्रेडिबिलिटी पनि घट्दै जान्छ।
हजुर।
त्यो कुरा चाहिँ विचार गर्नु।
र यो आम्दानीको गाइडलाइन्स चाहिँ डिभी लटरीको सन्दर्भमा मात्रै नभएर रोजगारमा आधारित कुनै पनि प्रकारको भिसा, K-1 fiancé visa लगायत चाहिँ I-130 मात्रै नभएर, I-134 मात्रै नभएर अर्को प्रकारको एफिडेभिट अफ सपोर्ट भर्नुपर्ने फ्यामिली बेस्ड भिसाको सन्दर्भमा पनि यो लागू हुने भयो, यही कुरा लागू हुने भयो।
हजुर हजुर, फ्यामिली पेटिसन, हजुर हजुर, हो यही कुरा हो। यो गाइडलाइन चाहिँ त पोभर्टी गाइडलाइन जुन छ एभ्री इयर चाहिँ युएस गभर्मेन्टले के गर्छ भने त्यो इन्फ्लेसन हेरेर उनीहरूले चाहिँ जस्तो 2018को एउटा थियो भने त्यसमा सर्टेन एमाउन्ट एड गरेर, किन इन्फ्लेसन त बढिरहेछ नि त, अब चाहिँ इन्फ्लेसन अमेरिकाले त धेरै कन्ट्रोल गरेको छ, तर पनि इन्फ्लेसन भएकोले गर्दाखेरि उनीहरूले त्यो एड गरेर हुन्छ।
हजुर हजुर
हामीले चाहिँ 2019मा 2017को 18को पोभर्टी गाइडलाइन हेरेर काम गऱ्यो भने अब त्यो फेल खाइन्छ, किनभने त्यो म्याच भएन। अघि हामीले चाहिँ लेटेस्ट आजको दिनमा चाहिँ गभर्मेन्टले कति तोकेको छ भनेर त्यो तोकिएको कुराहरू चाहिँ हेर्नु पर्यो। र हेर्दाखेरि चाहिँ के भने यो फ्यामिली पेटिसनमा तपाईँको चाहिँ अब यस्तो डिभी लटरीमा जहाँ पनि तपाईँको जुन हजुर अन्य भिसाहरूमा पनि यो किसिमको यो के अरे पोभर्टी गाइडलाइनलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
इम्प्लोइमेन्ट बेस्ड कुराहरू, फियान्से भिसाको कुराहरूमा। हजुर हजुर। र यसपछि हामी चाहिँ डिभी लटरीको सन्दर्भपछि चाहिँ अलिकति आरएफईको बारेमा कुरा गरौँ। आरएफई, HLOR लगायतको विभिन्न प्रकारको भिसाहरूमा चाहिँ नन इमिग्रेन्ट भिसाहरूमा र इमिग्रेन्ट भिसाहरूमा पनि आरएफई चाहिँ व्यापक रूपमा जारी भएको र रेकर्ड ब्रेक आरएफई चाहिँ जारी भएको भनेर भनिएको छ। खास गरी तपाईँको अनुभवको आधारमा भनिदिनुहोस्, यो आरएफईले रेकर्ड ब्रेक गरेको छ, तपाईँको अनुभव चाहिँ कस्तो छ?
हजुर, अहिले आरएफईको जुन इस्युएन्सको जुन इन्क्रिमेन्ट छ, त्यो चाहिँ एकदमै बढाएको छ।
हजुर,
त्यो चाहिँ सत्य कुरा हो। यो गभर्मेन्टले पनि एडमिट गरे।
आरएफई रिक्वेस्ट फर एभिडेन्स, थप कागजातको माग गर्ने।
आरएफई भनेको रिक्वेस्ट फर एभिडेन्स भन्दाखेरि चाहिँ एडिसनल डकुमेन्ट्स, तपाईँले इनिसियल एप्लिकेसन फाइल गर्दाखेरि जे जे कागजपत्र सब्मिट गर्नुभयो, त्यो कागजपत्रको आधारमा मात्र चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ अप्रुभ गर्नलाई चाहिँ त्यो नसकेकोले गर्दाखेरि, त्यो कागजले चाहिँ नपुगेकोले गर्दाखेरि चाहिँ एडिसनल डकुमेन्ट चाहिँ उनीहरूले एकचोटि माग्छ। यो चाहिँ रेगुलेसनमा लेखेकोले गर्दाखेरि उनीहरूले अब आउटराइटली या चाहिँ ठाडै डिनाइ गर्नु मिल्दैन। उनीहरूले के भन्नु, एकचोटि चाहिँ मौका दिनुपर्छ आरएफई इस्यु गरेर भन्दाखेरि चाहिँ के भने अहिले व्यापक नै छ, किनभने तपाईँको इम्प्लोइमेन्ट बेसमा पनि तपाईँको जस्तो भनौँ न, अब लेबर सर्टिफिकेसनबाट चाहिँ I-140 गरेको छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ एबिलिटी टु पे स्यालेरी भनेर जुन कम्पनीको इन्कमको कुरा छ, त्यसमा उनीहरूले एकदमै ग्रिल गर्छन्, किनभने इन्कम देखाएको छैन भने तपाईँ दिएको अफर्ड स्यालेरी भन्दा तपाईँको कम्पनीको इन्कम चाहिँ, नेट इन्कम चाहिँ कम देखियो भने त्यो केस चाहिँ डिनाइ हुन्छ।
हजुर हजुर
त्यसकारण त्यसमा आरएफई इमिडिएटली आउँछ। अर्को कुरो चाहिँ अब इम्प्लोइमेन्ट बेस्ड केसमै भनौँ, तपाईँको एक्सपिरियन्स चाहिँ तपाईँले अब 2 वर्षको चाहिँ एज ए कुक काम गरेको या चाहिँ मैले 1 year as a computer engineer भएर काम गरेको भन्नुभयो, तर तपाईँको चाहिँ एक्सपिरियन्स त्यो देखिएन भने उनीहरूले तुरुन्तै त्यसमा चाहिँ आरएफई पठाउँछ, खै त तिम्रो यसबाट त देखिएन, तिम्रो डकुमेन्टेसनले चाहिँ त्यो एक्सपिरियन्स देखिरहेको छैन, या चाहिँ एक महिना कम भयो या चाहिँ 15 दिन कम भयो भनेर त्यस्तो चाहिँ एकदमै स्क्रुटनाइज गरे हुन्छ। त्यहाँ पनि आरएफई आउँछ है, विभिन्न कुरामा आउँछ। या कम्पनी चाहिँ अब भायबल छैन, कम्पनीको अन्य कुराहरू, या लेअफ भएको छ तर उसले चाहिँ लेअफको कुरै चाहिँ भएको छैन भनेर लेबरमा लेखिदियो, तर उसको रेकर्ड पब्लिक रेकर्डबाट चाहिँ लेअफ देखियो भने चाहिँ त्यहाँ पनि प्रब्लम हुनसक्छ, त्यहाँ पनि आरएफई आउँछ। फ्यामिली पेटिसनमा अहिले एकदमै अचम्म आएको चाहिँ के छ भने चाहिँ तपाईँको चाहिँ फ्यामिली पेटिसनमा छोरीले आमालाई चाहिँ एउटा चाहिँ 30-35 वर्ष भएको छोरीले आमालाई चाहिँ एउटा फ्यामिली पेटिसन ग्रिन कार्डको लागि चाहिँ पेटिसन फाइल गर्दाखेरि अहिले चाहिँ युएससिआईले डिएनए मागिरहेछ है।
हजुर, ए हजुर
अब डिएनए यो एकदमै यो ऱ्यापिडली आइरहेछ यो है, एउटा दुईवटा होइन, यो कुनै फ्लुक होइन, यो चाहिँ के अरे कन्सट्यान्टली यो चाहिँ एकदमै कन्टिन्युसली आइरहेछ। भनेपछि पहिला के थियो भने हामीले चाहिँ एउटा चाहिँ बर्थ सर्टिफिकेटहरू इत्यादि कुरा राखेर त्यसपछि अन्य अब फोटोसोटो इत्यादि चाहिँ राखेर चाहिँ सबै पठाउँदाखेरि स्कुलको रेकर्डहरू राखेर पठाउँदाखेरि ओके हुन्थ्यो, किनभने स्कुलको रेकर्डमा बुवाको नाम, आमाको नाम या कोही न कोही गार्जेनको नाम राखेर पठाउनुहुन्थ्यो।
हजुर।
अब अहिले उनीहरूले के गरिरहेछ भन्दाखेरि डिएनए चाहिन्छ भन्छ है।
तर सबै बच्चाहरू चाहिँ बायोलोजिकल हुन्छन् भन्ने पनि त ग्यारेन्टी हुँदैन नि। बायोलोजिकल बाहेक कतिपय विभिन्न तरिकाले एडप्टेड पनि हुनसक्छ।
हजुर, त्यो एडप्टेड बच्चा हो भने चाहिँ त्यो एडप्टेड हो भनेर त्यो एडप्सनहरू सब्मिट गर्नुपर्ने हुन्छ पहिलेदेखि नै।
त्यस्तो सन्दर्भमा चाहिँ के हुन्छ?
त्यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यो I-130मा चाहिँ तिमी चाहिँ यो एडप्सनबाट हो कि या तिम्रो चाहिँ के हो भनेर त्यो लेखा हुन्छ।
हजुर,
त्यही कारण त्यो कतिपय चाहिँ त्यो पहिला एप्लिकेसनमै क्याटेगोरी।
तर त्यसले अलिकति कम्प्लिकेसन त सिर्जना गर्ने भयो नि त। मान्छेले त अहिले त स्पर्म डोनेसनको पनि कुराहरू छ, मान्छेले चाहिँ अन्डा डोनेसन गर्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
त्यसरी डोनेट लिएर पनि बच्चाहरू जन्माइरहेको हुन्छ। सबै कुराहरू बायोलोजिकल हुन्छ भन्ने त ग्यारेन्टी हुँदैन नि।
अब यिनीहरूको पनि अब सर्टेन अब मेजर हुन्छ त्यसमा, कति कसरी चाहिँ यो एप्लिकेसन चाहिँ जेन्युन हो कि होइन, या चाहिँ यसले चाहिँ अब खालि अर्को मान्छेलाई चाहिँ एउटा अमेरिका छिराउनलाई मात्रै पिटिसन गरे। अब कतिपय त्यस्तो अब नचाहिने कामहरू पनि भएको देखिन्छ, किनभने चाहिँ आफ्नो आफ्नो काकालाई बाउ हो भनेर चाहिँ स्पोन्सर गर्नेहरू पनि छ यहाँ।
हजुर,
त्यसकारण चाहिँ नभए चाहिँ होइन कि त्यो कुरो चाहिँ गभर्मेन्टमा रिपोर्ट पुगेर उनीहरूले चाहिँ जस्तो यो चोर पुलिसको जस्तो खेल हो क्या यो, तपाईँको चाहिँ चोर अलिक अगाडि हुन्छ अनि पुलिस पछाडि पछाडि हुन्छ, कम्प्लिकेसन खडा हुन्छ।
तर अलिक कम्प्लिकेसन चाहिँ खडा गर्ने भयो यसले।
किनभने यो सर्टेन कुराहरू यो कुरा इस्यु आएपछि उनीहरूले चाहिँ यसमा चाहिँ स्ट्रिक्सन ल्याए। अहिले झन् यो ट्रम्प एडमिनिस्ट्रेसनको बेलामा त उनीहरूले जसरी हुन्छ चाहिँ के भने चाहिँ इमिग्रेसनलाई चाहिँ यसलाई चाहिँ कसरी कम्प्रोमाइज हुन नदिने, इमिग्रेसन होल इन्टायर सिस्टमलाई जुन ल छ यसलाई कम्प्रोमाइज हुन नदिने, कसैले अब्युज नगरोस् भन्ने हिसाबले पनि एउटा त्यो हो भने, अर्को चाहिँ के भने चाहिँ डिस्करेजको हिसाबले पनि मान्छेलाई डिफिकल्ट बनाइदिने र गर्दाखेरि पिटिसन गर्ने मान्छेहरूलाई पनि अब त्यो धेरै ह्यासल भएपछि के पिटिसन गराउने भन्ने किसिमको एउटा कुराहरू आउनु छ। तर आरएफई हकमा चाहिँ तपाईँको हरेक क्षेत्रमा चाहिँ आरएफई चाहिँ अहिले प्रशस्त आएको छ।
जस्तो आरएफईको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अफिसरहरूलाई चाहिँ एउटा तजबिजी अधिकार डिस्क्रिसन चाहिँ दिएको थियो। जस्तो आरएफई बिना पनि एनओआइडी चाहिँ इस्यु गर्न सकिने भनेर एउटा अधिकार पनि प्रदान गरेको थियो हालसालै।
हजुर हजुर,
त्यसको प्रभाव चाहिँ कस्तो देखिएको छ?
अहिले के छ भने चाहिँ अब त्यो एनओआइडी चाहिँ कुन अवस्थामा आउँछ भने तपाईँको जुन बेसिक इनिसियल डकुमेन्ट्सहरू हो, तपाईँको त्यो प्राइमेरी एभिडेन्स भनिन्छ। जस्तो भनौँ न, तपाईँले family petition, for example family petition file गर्नु, तर तपाईँको बर्थ सर्टिफिकेट नराइकन, जुन एउटा चाहिँ बायोलोजिकल रिलेसनसिप हो, जस्तो भनौँ न बुवा आमालाई गर्नुभयो तर आफ्नो बर्थ सर्टिफिकेटमा नै बर्थ सर्टिफिकेट इस्यु गरेन, उसले सब्मिट गरिदिएन होइन, या चाहिँ त्यसमा चाहिँ जुन रिलेसनसिप देखाउने इस्ट्याब्लिस गर्ने जुन इनिसियल डकुमेन्ट, अन्य कुराहरू छोडिदियो, शङ्का उपशङ्कालाई निवारण गर्न पछि एडिसनल डकुमेन्ट्स चाहिँ उनीहरूको माग गर्नु चाहिँ छुट्टै कुरा हो। तर के भने जुन बेसिक डकुमेन्ट्सहरू नै उनीहरूले चाहिँ सबमिट नगर्दाखेरि चाहिँ उनीहरूले आरएफई दिँदैन त्यति बेला।
हजुर।
उनीहरूले के भन्छ भने चाहिँ यसलाई हामीले आरएफई दियो, he is not entitled to get RFE है, किनभने त्यो petition itself is so defective कि उसलाई एनओआइडी दिनुपर्ने हुन्छ है, notice of intent to deny, किनभने तिम्रो बेसिक प्रिलिमिनरी एभिडेन्सहरू नै तिमीले इन्क्लुड नगरेपछि आरएफई गर्ने कामै छैन भनेर उनीहरूले चाहिँ वान स्टेप जम्प गरिदिन्छ र एनओआइडी नै त्यो फेरि 30 डेज मात्रै टाइम हुन्छ।
ए। हजुर।
आरएफईमा चाहिँ स्ट्यान्डर्ड रेगुलेसन अनुसार तपाईँको चाहिँ के छ भन्दाखेरि 87 डेज टाइम हुन्छ हामीले रेस्पोन्स गर्ने भने चाहिँ तपाईँको एनओआइडीमा चाहिँ ओन्ली 30 डेज, 30 डेजभित्रमा उनीहरूले पाइसकेको हुनुपर्छ, यहाँबाट मेल गर्ने भने कि पाएको हुनु पऱ्यो, त्यो टच डाउन हुनु पऱ्यो।
ए। हजुर।
त्यस कारण के भने चाहिँ अब त्यो अलिक स्ट्रिक्ट पनि हुन्छ भने अर्को कुरो डेन्जरस पनि भयो, किनभने त्यो पुगेन भने मेलमै हरायो भने पनि समस्या भयो।
हजुर। र यसपछि हामी EB1 को सन्दर्भमा प्रवेश गरौँ। EB1 को सन्दर्भमा चाहिँ धेरै नेपालीहरूले चाहिँ एक्स्ट्राअर्डिनरी ग्रिन कार्ड आवेदन दिनुभएको छ र कतिले चाहिँ पेन्डिङ अवस्थामा छ, कतिपयको चाहिँ स्वीकृत भएर पनि I-140 स्वीकृत भएर पनि ग्रिन कार्डको लागि चाहिँ कुरेर बसिरहनु भएको छ। कतिको नेसनल भिजा सेन्टरमा छ भने कतिको प्रायोरिटी डेट कुरेर बसिरहनु भएको छ। यो सन्दर्भमा चाहिँ अगस्त महिनामा चाहिँ भिसा बुलेटिन हामीले हेर्दाखेरि चाहिँ अगस्त महिनामा त्यो चाहिँ नियमित भन्दा अलिकति अप्रत्याशित रूपमा चाहिँ 2 वर्ष, अझ 2 वर्ष पछाडि धकेलिएको अवस्था छ।
हजुर,
2016मा गएको छ फाइलिङ डेट चाहिँ। यसबारेमा अलिकति भनिदिनुहोस्।
अब यसमा के छ भने चाहिँ मैले भिसा बुलेटिन अगस्तको हेरिरहेको छु अहिले, र यसमा चाहिँ के भने चाहिँ अब फाइनल एक्सन डेट्स भनेको चाहिँ फाइनल एडजुडिकेसन जसमा चाहिँ भिसा एभाइलेबल हुन्छ अघि, त्यो चाहिँ अब EB1लाई अदर कन्ट्रिजमा तपाईँको जुलाई 1, 2016 चलिरहेछ अघि।
हजुर। हजुर।
अब तर अब यो चाहिँ तपाईँको जुन यो फाइलिङ क्याटेगोरीको लागि चाहिँ फाइलिङ डेट्सको लागि चाहिँ तपाईँको बी क्याटेगोरीमा चाहिँ अब EB1लाई चाहिँ सेप्टेम्बर 1, 2018 चलिरहेछ अघि।
हजुर।
त्यसकारण अब यो चाहिँ के भने
तर युएससिआइएसले चाहिँ यो फाइलिङ डेटलाई अनर नगरेर डिपार्टमेन्ट अफ स्टेट भिजा बुलेटिनको चाहिँ फाइनल एक्सन डेटलाई नै फाइलिङ डेट मान्ने भनेर चाहिँ नोटिस पनि निकालेको थियो। त्यो हिसाबले हेर्दाखेरि त मान्छेले जुलाई भनेपछि झन्डै 26 महिना कुर्नुपर्ने अवस्था आयो।
26 महिना कुर्नुपर्ने भयो, एकदमै ह्युज ब्याकलग भएको छ अहिले। EB1को चाहिँ यो स्थिति एकदमै नाजुक छ एउटा कुरा है। अर्को कुरा अब यो फाइलिङ चाहिँ उनीहरूले गर्नु दियो, जस्तो अमेरिकामै बस्नु भएको छ र चाहिँ सेप्टेम्बर 1, 2018 भन्दा त्योभन्दा अगाडि फाइल गरेको छ भने चाहिँ अब I-45 adjustment status चाहिँ फाइल गर्न पाइयो अघि।
हजुर।
तर के भने चाहिँ पाइयो, तर अब त्यसको भिसा इस्युएन्स हुन्छ हुँदैन, फाइनल एजुकेसन चाहिँ हुन्छ हुँदैन भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ युएससिआईले चाहिँ फाइनल एक्सनमा जान्छ, किनभने कङ्ग्रेसले के अरे डिपार्टमेन्ट स्टेटले भिसा दिनु पर्यो, इमिग्रेसनले चाहिँ खालि के भने चाहिँ ल ठिक भयो, रेडी भयो, अब यो अप्रुभेबल के छ भनेर अप्रुभ मात्रै गर्ने होइन, उनीहरूले भिसा एलोकेसन पनि गर्नुपर्ने हुन्छ।
हजुर।
भिसा एलोकेसन कहाँबाट भन्दाखेरि डिपार्टमेन्ट स्टेटले चाहिँ भिसा एलोकेसन गर्छ। अब भिसा एलोकेसन कसरी गर्छ भन्दाखेरि चाहिँ उनीहरूको आफ्नो भिसा बुलेटिन हेरेर त्यसमा चाहिँ कसको चाहिँ प्रायोरिटी आएर कसले चाहिँ पाउँछ भन्ने हिसाबले गर्छ। त्यसकारण यो सिचुएसन चाहिँ EB1को चाहिँ मेरो विचारमा एकदमै राम्रो सिचुएसन छैन, किन भन्दाखेरि यो ब्याकलग यति भयो कि अब अमेरिकामा आएर B1 B2 visa लिएर आएर अनि चाहिँ I-140 र अनि कन्करेन्टली I-45 file गर्ने भने त यो एकदमै यो चाहिँ इम्पोसिबलै भइसक्यो अहिले, किनभने यो हुँदै हुँदैन है।
छैन।
अब
तर परिवारमा चाहिँ ग्रिन कार्ड होल्डरले आफ्नो 21 वर्ष मुनिको छोराछोरी र दम्पतिको लागि चाहिँ फाइल गर्ने सन्दर्भमा चाहिँ अगस्त महिनामा पनि करेन्ट देखिएको छ। यो चाहिँ खुसीको कुरा चाहिँ छ।
त्यो त हो, त्यो चाहिँ तपाईँको फ्यामिली पेटिसनको कुरामा चाहिँ अब F2A भनिन्छ त्यसलाई, अन्डर एज 20 वर्ष के अरे त्यो अन्डर एज चिल्ड्रेन र तपाईँको चाहिँ आफ्नै स्पाउसहरूलाई चाहिँ LPR भनेको चाहिँ तपाईँको ग्रिन कार्ड होल्डरले पनि यो अहिले अगस्त महिनामा पनि करेन्ट भएकोले चाहिँ ग्रिन कार्ड होल्डरले पनि युएस सिटिजन सरह चाहिँ जुलाई र अगस्त बेलामा चाहिँ
फेरि कन्करेन्टली फाइल गर्न पाइने भयो उनीहरूले त्यसमा चाहिँ। हजुर। जुलाईमा पनि अगस्तमा पनि गर्न सकिने र खास गरी अझ हामीले पहिला पनि चर्चा गरेका थियौँ, यो अगस्त महिना जसले चाहिँ विवाह गरेर, अमेरिकामै विवाह गरेर चाहिँ स्ट्याटस एडजस्ट गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ सुनौलो मौका भनेर पनि भनिएको थियो।
सुनौलो मौका हो। तर एउटै कुरा चाहिँ के विचार गर्नुपर्छ भने चाहिँ जो चाहिँ अब तपाईँको फरेन नेसनल जुन स्पाउज हो, उसको चाहिँ स्ट्याटस चाहिँ मेन्टेन गरेको हुनुपर्छ।
हजुर,
अगर ऊ चाहिँ आउट अफ स्ट्याटस छ भने फेरि उसले गर्न पाउँदैन, किनभने त्यो ग्रिन कार्ड होल्डरले चाहिँ, होल्डरको स्पाउजहरूले चाहिँ तपाईँको चाहिँ स्ट्याटस चाहिँ मेन्टेन या B1, B2, F1, कुनै पनि H1B जेमा पनि बसेको भयो भने काम लाग्छ, त्यो चाहिँ गर्न पाइन्छ।
स्ट्याटस मेन्टेन गरेको हुनुपर्छ। र हामी यसपछि चाहिँ अरू इमिग्रेसन अपडेटहरू केही छ भने कृपया जानकारी दिनु होला। त्यसपछि हामी चाहिँ क्वेसनहरू छ केही, क्वेसन एन्सर सेसनमा प्रवेश गर्नेछौँ।
म एउटा यो अलिकति भनिदिन्छु है, अहिले बन्डको कुरामा चाहिँ यो के थियो भने चाहिँ यो म्याटर अफ एमएस भन्ने चाहिँ एउटा चाहिँ बन्डको, जस्तो चाहिँ अमेरिकामा चाहिँ border cross, southern border cross गरेर जो जम्प अफ गरेर चाहिँ अमेरिका ल्यान्डमा प्रवेश गर्छ, उहाँहरूले चाहिँ जस्तो अहिले रेगुलरली के भन्दाखेरि चाहिँ तपाईँको बन्ड चाहिँ गर्न पाउने, किनभने क्रेडिबल फियर इन्टरभ्यूमा पास भयो या रिजनेबल फियर र या चाहिँ अब क्रेडिबल फियरमा चाहिँ पास भयो भने चाहिँ उसले चाहिँ इमिग्रेसन जज कहाँ गएर चाहिँ उसले चाहिँ बन्डको रिक्वेस्ट गर्न पाउने र इमिग्रेसन जजलाई चाहिँ त्यो बन्ड हेरिङ गर्नको लागि चाहिँ क्षेत्राधिकार या जुरिडिक्सन हुनेछ भन्ने चाहिँ हाम्रो पहिलादेखि म्याटर अफ एक्सके भन्ने चाहिँ थियो।
हजुर हजुर
भनेपछि यो म्याटर अफ एमएस जब अप्रिल 16मा चाहिँ अटर्नी जेनरल बारले जो नयाँ डिसिजन उसले इस्यु गर्यो, त्यसमा चाहिँ के भन्यो भने एक्सपायरी रिमुभल जो जम्प अफ गरेर आएर चाहिँ क्रेडिबल फियर पास गरेर ऊ एक्सपायरी रिमुभलबाट चाहिँ के अरे रेगुलर रिमुभल प्रोसेसमा गए तापनि त्यो मान्छेले चाहिँ जेलमै भित्र बसेर चाहिँ उसले हेरिङ गर्न मिल्छ, एसाइलम सिक गर्न पाउँछ, उसले इमिग्रेसन जजका जान पाउँछ।
हजुर
तर के भने उसले चाहिँ बन्डको लागि चाहिँ जजको क्षेत्राधिकार हुँदैन, जजले चाहिँ गर्न मिल्दैन भनेर यो चाहिँ प्री एक म्याटर अफ एक्सकेको 2005 भन्दा अगाडिको जुन कानुन थियो, कानुनलाई चाहिँ फर्काइदिएको थियो। र त्यसमा विभिन्न लसुटहरू भयो है। लसुट भएपछि यो चाहिँ क्यालिफोर्नियामा चाहिँ तपाईँको पाडिया भर्सेस आइस भन्ने जुन केस आयो, त्यसमा चाहिँ डिस्ट्रिक्ट कोर्टले के भने त्यो नियम चाहिँ ठिक छैन, त्यसलाई चाहिँ अलि होल्ड गर्नुपर्छ, किनभने फाइनल डिसिसन आएपछि भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ के प्रिलिमिनरी इन्जङ्सन चाहिँ इस्यु गर्यो, जुन अहिले हामीले यो एसाइलमको कुरा गऱ्यौँ त्यस्तै किसिमले लसुटहरू भइरहेछ है।
हजुर हजुर
अनि त्यसपछि नाइन सर्किटले चाहिँ के गर्यो भन्दा उनीहरू चाहिँ अब गभर्मेन्ट चाहिँ नाइन सर्किटमा गयो, किनभने त्यो डिसिजन चाहिँ फेरि अस्ति यो जुलाईको 16मा आयो क्यालिफोर्नियाको डिसिजन। त्यसले के भन्यो भने त्यो म्याटर एमएस चाहिँ ठिक छैन, यसलाई चाहिँ अहिले तुरन्त लागु गर्नु मिल्दैन, किनभने जब फाइनल डिसिजन आउँछ त्यसपछि त्यो डिसिजन नआउन्जेलसम्मलाई चाहिँ त्यो चाहिँ it is इन्जोइन्ड भनेर चाहिँ उनीहरूले त्यसलाई चाहिँ होल्डमा राखिदियो त्यो म्याटर एमएसलाई, र बन्ड चाहिँ कन्टिन्युसली चाहिँ जजहरूले चाहिँ हेरिङ गरिरहेको थियो र त्यसको जुरिडिक्सन भइरहेको थियो कि।
हजुर
त्यसपछि आएर फेरि के भन्छ, नाइन सर्किटमा गयो गभर्मेन्ट, नाइन सर्किट गएपछि नाइन सर्किटले चाहिँ के गरिदियो भन्दाखेरि एउटा डिसिजन उनीहरूले के गर्यो भने चाहिँ होइन यो चाहिँ अहिले यसरी स्टे गर्नु मिल्दैन, त्यसलाई बन्डको जुन गर्न नपाउने भन्ने कानुन म्याटर एमएसलाई चाहिँ स्टे गर्न मिल्दैन, त्यसकारण भनेर फेरि एउटा फ्याक्ट्री डिसिजन अस्ति चाहिँ झन्डै 7-8 दिनको लागि चाहिँ दियो तिनीहरूले।
हजुर
तर अस्ति यो चाहिँ फेरि यो तपाईँको चाहिँ यो सोमबार जुलाईको 22मा चाहिँ फेरि नाइन सर्किटले के गर्यो भन्दाखेरि चाहिँ त्यो जुन फेडरल कोर्टको चाहिँ डिसिजन थियो त्यसलाई चाहिँ उनीहरूले के भने पार्सियली चाहिँ त्यसलाई चाहिँ स्टे नै गरिदियो, तर पार्सियली चाहिँ उनीहरूले चाहिँ लिफ्ट अफ गरिदियो।
हजुर
भनेको मतलब के भन्दाखेरि चाहिँ तपाईँको इमिग्रेसन जजको चाहिँ यसको फाइनल डिसिजन नहुन्जेल चाहिँ यसको चाहिँ हामीले चाहिँ के अरे इमिग्रेसन जजको चाहिँ बन्डको हेरिङ गर्ने अधिकार क्षेत्राधिकार रहनेछ, उसको क्षेत्र जुरिडिक्सन हुनेछ र इमिग्रेसन जजले चाहिँ कन्टिन्युसली चाहिँ बन्डको हेरिङ चाहिँ गर्नुपर्छ भनेर चाहिँ जुन तल्लो अदालतले गरेको जुन एउटा डिसिजन थियो त्यसलाई उसले सदर गरेर चाहिँ त्यो प्रिलिमिनरी इन्जङ्सनलाई चाहिँ अहिले कायमै राखिदिएको छ।
ए ए
गर्दाखेरि चाहिँ आजको यो अस्तिको तपाईँको यो जुन 22मा के अरे जुलाई 22मा डिसिजन आयो, अहिले यो 23, 24, 25देखि चाहिँ फेरि अहिले चाहिँ बन्ड पाउने र इमिग्रेसन जजमा गएर अब त्यसलाई अप्रुभ हुने र डिनाइ हुने भन्ने त जजको हातको कुरो भयो, केसमा भर पर्छ।
बन्ड पाउन थालिसक्यो र बन्ड हियरिङ चाहिँ पाउने कुरा चाहिँ पाइन्छ।
तर बन्ड हेरिङ चाहिँ इमिग्रेसन जजले गर्न पाउने भएर अहिले त्यो कायमै छ अहिले चाहिँ त्यो। र जब खुसीको कुरा हो है।
त्यो चाहिँ एउटा खुसीकै कुरा भयो भनौँ। हजुर
त्यसमा अब अन्य त्यो डिस्ट्रिक्ट कोर्टले त एकदमै राम्रो डिसिजन गरेको थियो, 7 दिनभित्रमा बन्ड हेरिङ दिनुपर्ने, अन्य विभिन्न ट्रान्सक्रिप्टहरू हुनुपर्ने, हेरिङको ट्रान्सक्रिप्टहरू चाहिँ अपिलमा गयो भने दिनुपर्ने इत्यादि कुराहरू थियो। तर के भने चाहिँ उसले चाहिँ बन्ड हेरिङ चाहिँ गर्न पाउने तर 7 दिनमा गर्नुपर्छ भन्ने त्यसलाई चाहिँ फेरि कायम चाहिँ गरेन नाइन सर्किटले।
ए
उसले के भने बन्ड हेरिङ चाहिँ दिनुपर्छ कुनै पनि 7 दिनको कुरो चाहिँ छैन।
तर 7 दिनको कुरा चाहिँ भएन अब। हजुर,
अब 7 दिनको कुरो र त्यो ट्रान्सक्रिप्ट हुनुपर्ने, अब जति पनि लान्छ 10 दिन पनि हुन्छ, त्यो किसिमको प्रेसर चाहिँ नदिने इमिग्रेसन जजहरूलाई।
जति पनि लाग्न सक्यो त्यो। हजुर
तर के भने चाहिँ के भने बन्ड हेरिङ चाहिँ पाउनुपर्छ। त्यसरी चाहिँ जो डिटेन्ड इमिग्रेन्ट्सहरू छ उहाँहरूले चाहिँ बन्ड हेरिङ पाउने, कोर्टमा गएर चाहिँ उनीहरूले चाहिँ बन्डको लागि चाहिँ रिक्वेस्ट गर्नु पाउने र मिलेको खण्डमा उनीहरू बाहिर पनि लड्न मिल्छ, बाहिर आएर लड्न मिल्छ भन्ने त्यो एउटा नयाँ डेभलपमेन्ट हो यो। यो कस्तो छ भने every day back and forth भइरहेको छ कि तपाईँको।
हजुर हजुर
आज एउटा डिसिजन आउँछ, भोलि ट्रम्प एडमिनिस्ट्रेसन नयाँ रेगुलेसन ल्याएको छ, फेरि चाहिँ अटर्नी जेनरलले अर्को डिसिजन दिन्छ है।
हजुर
यो किसिमको एकदमै चाहिँ यति धेरै एक्टिभिटी छ कि यसलाई अब किपअप गर्नु पनि निकै गाह्रो हुन्छ। अब एकदम त्यो एभ्री डे नयाँ ल आइरहेको हुन्छ कि एउटा चाहिँ त्यो कुरा भयो।
हजुर
अब त्यो तपाईँको अब के अरे यो HR 1044को कुरा त्यतिकै छ,
हजुर। त्यो अब सिनेटबाट पारित भएपछि अब बाँकी नै छ। त्यो सिनेटबाट पारित भएपछि त्यसको प्रभावबारे पनि हामीले छलफल गर्नेछौँ।
पारित भएको छैन। अब यो नेपालको जुन अहिले चाहिँ के भने तपाईँको चाहिँ
पारित भयो भने चाहिँ अलिकति नेपाल जस्तो कन्ट्रीहरूलाई धेरै घाटा हुने चाहिँ सम्भावना देखिन्छ।
धेरै गाह्रो हुन्छ। त्यो चाहिँ के भने तपाईँको 2020, 21, 22सम्म चाहिँ अलिकति राहतै छ र उनीहरूले चाहिँ त्यो के अरे do no harm भन्ने एउटा क्लज राखेको छ।
हजुर हजुर।
त्यो do no harm भने चाहिँ के भने जो चाहिँ पहिला ल पास हुनुभन्दा अगाडि चाहिँ उनीहरूको भिसा चाहिँ उनीहरूले पाउने हिसाबमा गइसकेको थियो, त्यो तिनीहरूले चाहिँ उनीहरूलाई चाहिँ भिसा पहिला दिने भनेर त्यो पनि भनेको छ। तर यो के छ भने तपाईँको अब हाउसले पास गर्यो,
जस्तो अहिले EB-1 2 वर्ष को ब्याक 2 वर्ष लाग्ने गरेको छ नेपालीहरूलाई, यदि यो पास भयो भने चाहिँ अझ धेरै 4-5 वर्ष पनि लाग्ने सम्भावना चाहिँ देखिन्छ।
फेरि अर्को 4-5 जान सक्छ, किनभने यो इन्डिया र चाहिँ चाइनाको चाहिँ त्यो फ्लड गेट खुलिन्छ है।
हजुर।
त्यो फ्लड गेट खोलेपछि के हुन्छ भन्दाखेरि अदर कन्ट्री जस्तो अब नेपाल, बङ्गलादेश, पाकिस्तान या चाहिँ अन्य जुन कन्ट्री युरोपियन कन्ट्रीहरू जति पनि छ उहाँहरूको चाहिँ 7-8 वर्ष पछाडि जान्छ भने 2023-24मा के हुन्छ भन्दाखेरि अहिले जति पनि रिपोर्टहरू निक्लेको छ उनीहरूले के प्रेडिक्ट गरिरहेछ भने इन्डिया र चाइनाले पुरै 40-50% उनीहरूले कभर गरिदिन्छ।
ठुलो माछाले सानो माछो खाने भयो।
बुझ्नुभयो नि त, ठुलो माछाले सानो माछा खाने भयो है। भनेपछि अब इन्डिया र चाइनाले चाहिँ तपाईँको चाहिँ मेजर तपाईँको चङ्क अफ भिसा उनीहरूले चाहिँ पहिल्यै इटअप गरिदिन्छ।
हजुर
त्यसपछि बचेको रहल पहल चाहिँ अनि अन्य अदर कन्ट्रिजहरूले चाहिँ यो दुईवटा कन्ट्री बाहेक अन्य कन्ट्रीले संसारभरिको कन्ट्रीले अब 100-150 कन्ट्रीले बाँड्नुपर्ने हुन्छ।
हजुर।
गर्दाखेरि चाहिँ नेपाल जस्तो कन्ट्रीको भिसा कहाँ जान्छ तपाईँको 2023मा या चाहिँ 23-24मा भन्दाखेरि चाहिँ अहिलेको प्रेडिक्सन अनुसार चाहिँ 6-7 वर्षको ब्याकलग हुन्छ।
ए
6-7 वर्षको मिनिमम ब्याकलग हुने भन्ने एउटा क्यालकुलेसनको हिसाबले चाहिँ त्यो डेटा कलेक्सनबाट हेर्दाखेरि चाहिँ कसले कति चाहिँ लिइरहेछ र कुनको ब्याकलग। अलिक अब इन्डियाको EB-3मा तपाईँको 2009 छ, अब त्यो हुन्छ तपाईँको उनीहरू त करेन्टमै गइहाल्छ, ठुलो माछाहरू अगाडि आउने भयो।
हजुर, अगाडि आउने भयो। हजुर, करेन्ट भइराखेको चाहिँ वर्षौँ पछाडि जाने भयो।
भनेपछि नेपाल जस्तो अहिले करेन्ट पाएर इन्जोय गरिरहेछ अहिले। अहिले त अब करेन्ट छ नि त, नभए त्यो 3-4 महिनाको ब्याकलग थियो, अहिले आएर त सबै चाहिँ करेन्टै करेन्ट भइरहेछ। इभन तपाईँको फोर्थ क्याटेगोरी पनि चाहिँ तपाईँको प्रिफरेन्स क्याटेगोरीको फोर्थ जो लोएस्ट हो त्यो पनि चाहिँ अहिले तपाईँको चाहिँ अब करेन्ट भइरहेछ। भनेपछि त EB-1मा त प्रब्लम छ, तर EB-2, EB-3, EB-4 होइन यिनीहरू सबै चाहिँ करेन्ट भएको छ भने अब भोलिको दिनमा के हुन्छ भने यो चाहिँ डिसास्टरै हुन्छ मेरो आफ्नो क्यालकुलेसन अनुसार चाहिँ।
हजुर
किनभने इन्डिया र चाइनाको फ्लड गेट खोल्ने बित्तिकै त्यो के हुन्छ भने यो होल इम्प्लोइमेन्ट बेस्ड जुन इमिग्रेसनको एउटा प्रोग्राम छ it will be hijacked.
हजुर हजुर
मेरो आफ्नो चाहिँ एउटा अलिकति सार्प वर्ड युज गर्ने हो भने चाहिँ जसरी H-1Bमा चाहिँ तपाईँको इन्डिया र चाइनाले हाइज्याक गरेर चाहिँ त्यसमा चाहिँ अहिले आएर चाहिँ ट्रिमेन्डस प्रेसर चाहिँ गभर्मेन्टबाट आएको छ।
हजुर। हो
किनभने आगि भयो नि त, त्यसमा मिसयुज भयो, विभिन्न किसिमको कम्प्रोमाइज भयो, मान्छेहरूले चाहिँ एउटा चाहिँ अफिसै नभएको कम्पनीले एउटा कागजमा भएको कम्पनीले सयौँ एप्लिकेसन फाइल गर्यो H-1Bमा।
हो
हेर्नुहोस् है, मान्छे कहाँ छ थाहा छैन, एउटा दुईवटा कुर्सी राखेको एउटा अफिसमा बसेको मान्छेले कन्सल्टिङ कम्पनीहरूले तपाईँको चाहिँ सयौँ एप्लिकेसन H-1B application file गर्दाखेरि गभर्मेन्ट चाहिँ छक्क पऱ्यो।
हो।
अब त्यहाँ गएर रेड गर्दाखेरि they have nothing, 5वटा कम्प्युटर पनि छैन त्यहाँ, तर एप्लिकेसन फाइल गराएको छ तपाईँको सयौँ एप्लिकेसन फाइल भएको छ।
हजुर हजुर।
भनेपछि जेन्युन जुन कम्पनीले एउटा दुईवटा फाइल गर्ने हो, एउटा एकाउन्टिङ कम्पनी या कुनै इन्जिनियरिङ कम्पनीले दुईजना तिनजना जुन H-1B file गर्छ र एउटा कन्सल्टिङ कम्पनी जसको 5जना स्टाफ पनि छैन त्यसले चाहिँ 100वटा एप्लिकेसन चाहिँ H-1B file गर्छ भने डेफिनेटली there is something.
हो।
भनेपछि अब तपाईँको यो चाहिँ जसरी हाउसले यसरी सिक्रेटली पास गर्यो बाइपार्टिसन बिल, फेरि गजब छ क्या पोलिटिसियनहरूको कुरा पनि, बाइपार्टिसन बिल तपाईँको चाहिँ विदाउट एनी हलचल है, तपाईँको यो 12-13मा पनि यो आएको थियो क्या, यो त्यो जुन पर कन्ट्री सिलिङ हो यसलाई हटाउने भन्ने आएको थियो, तर त्यो डेड भयो त्यो बिल, बुझ्नुभयो नि त 2012-13मा पनि।
हजुर हजुर हजुर।
तर अहिले के भयो भन्दाखेरि चाहिँ विदाउट एनी अब ह्यासल यो सिम्पली it is pass. भनेपछि अब it's a big त्यहाँ चाहिँ एउटा चाहिँ पुस विभिन्न क्षेत्रबाट यो पोलिटिक्स हो क्या।
तर यद्यपि यो सिनेटबाट पारित हुन र राष्ट्रपतिले हस्ताक्षर गर्न चाहिँ बाँकी नै छ।
अब यो तपाईँको सिनेटमा पनि बाइपार्टिसन बिल नै छ।
हजुर
त्यो नम्बर कति 386 कति भने चाहिँ त्यो है, त्यो बिल चाहिँ अहिले बाइपार्टिसनै हो, किनभने रिपब्लिकन र यिनी डेमोक्रेटहरू दुवैजनाले मिलेर हालेका छन्।
हजुर
खालि एक दुईवटा सेनेटर जस्तो ऱ्यान्ड पल यिनले मात्रै अलिकति अपोज गरेको छ, किन उसको फेरि अपोजिसन त्यो होइन कि यो फ्लड गेट आउँछ, डाइभर्सिटी हराउँछ, अन्य साना सानो कन्ट्रीहरूले पाउँदैन भन्ने होइन कि, तर के भने उहाँहरू उसको फेरि अब्जेक्सन अलिक डिफ्रेन्ट छ क्या।
हजुर हजुर
उसले त्यो के छ भने सर्टेन फिलिपिन्सको नर्सहरूलाई के गर्ने भन्नेमा मात्रै उसले अब्जेक्सन गरेको छ।
ए हजुर
It's not really substantial objection कि भन्दाखेरि अब इट्स यो पास हुनलाई चाहिँ कस्तो भने it's is ready to अब गेट डेलिभर्ड भने जस्तो हो तपाईँको सिचुएसन भन्दाखेरि के भने सम्भावना छ।
हजुर सम्भावना चाहिँ उच्च देखियो,
तर के भने चाहिँ यो अब यो बिल चाहिँ हामी जस्तै सानसानो कन्ट्रीबाट आउने मान्छेहरूको लागि चाहिँ यो ठुलो घातक हुन्छ, किनभने उनीहरूले अहिले प्रेडिक्ट गरिसक्यो।
को लागि चाहिँ घातक भयो अलिकति।
अब एउटा त्यो थिङ्क ट्याङ्कले के बनाएको छ भने यो not only खालि के भने यो कुन देशले बढ्याउने र कुन देशले घट्याउने कुरो होइन, eventually this is gonna hurt the American workers.
हजुर, र यदि यो बिल पास भयो भने यसले पार्ने इम्प्याक्टबारे फेरि हामी चर्चा गर्ने नै छौँ र यसबारे हामीले दर्शकहरूलाई जानकारी गराउनेछौँ। अब हामी आजको क्वेसन एन्सर सेसनतिर लागौँ।
हुन्छ हुन्छ।
हजुर, र केही प्रश्नहरू छन्, म लिन चाहन्छु सर्टकटमा। उहाँको प्रश्न छ, म चाहिँ युएसए आएको नोभेम्बरमा एक वर्ष पुग्छ, B1 B2 भिसामा 6 मन्थ्सको भिसा एक्सटेन्सन गरेको छु, असाइलम गर्ने सोचमा छु। मेरो क्वेसन भनेको असाइलम गर्न भिसा भ्यालिड हुनुपर्छ कि हुनु पर्दैन, के हुन्छ होला? अमेरिका आएको एक वर्षभित्रै गर्नुपर्छ भन्ने पनि सुनेको छु, अनि अहिले नेपालीहरूको असाइलम अप्रुभ हुन कतिको सम्भावना छ, प्लिज जानकारी दिनु होला भनेर चाहिँ सोध्नु भएको छ।
ए अब उहाँको प्रश्न चाहिँ के भने त्यो भिसा हुँदा हुँदै गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। यो असाइलम सम्बन्धी अघि हामीले धेरै कुराहरू गऱ्यौँ यो सदनबाट आउने कुराहरूमा होइन।
हजुर
त्यस्तै किसिमले के भने चाहिँ जताबाट आए पनि तपाईँको बाई एयर आए पनि, लिगली आए पनि, इलिगली आए पनि चाहिँ अमेरिकामा चाहिँ अहिले आजसम्मको कानुन अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ एसाइलम गर्न पाइन्छ त्यो जुनसुकै कन्ट्रीकोले है।
हजुर
तर के भने चाहिँ भोलि गएर चाहिँ केस हुने नहुने या जित्ने हार्ने भन्ने कुरो चाहिँ त्यो एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ र त्यसको चाहिँ प्रपर मूल्याङ्कन गरेर त्यसको चाहिँ अब हिसाब किताब सबै निकालेर चाहिँ कसले गर्दा हुन्छ र कसले गर्दा हुँदैन भन्ने कुरो चाहिँ त्यो फाइल गर्नु पाइन्छ कि पाइँदैन भन्ने प्रश्नभन्दा अगाडि पनि मेरो केस चाहिँ यो चाहिँ यसमा दम छ कि छैन, यो केसले चाहिँ भोलि ठाउँमा गएर चाहिँ जित्न सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ प्रोपर एनालाइसिस चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर हजुर
जो चाहिँ के भने जस्तो कानुनविदहरू या त्यो एसाइलम प्र्याक्टिस गर्ने चाहिँ लयरहरूसँग चाहिँ सल्लाह गर्नु चाहिँ म एउटा चाहिँ सुझाव दिन्छु उहाँलाई।
हजुर
अर्को कुरो चाहिँ के भने चाहिँ भिसा हुँदाहुँदै गरे पनि हुन्छ, तर भिसा हुँदा गर्दाखेरि के भने अहिले यो जुन 21 डेजको चाहिँ एउटा रेगुलेसन छ त्यसले के गर्छ भने अब हुन त 21 डेजमा अहिले त्यति आएको छैन, कतिको चाहिँ अहिले एक महिना नागेर कसैको 2 महिना पनि नागिसकेको इन्टरभ्यू आएको छैन। त्यो चाहिँ खालि एउटा उनीहरूको यो अहिले नयाँ अर्को सानो ब्याकलग पनि सुरु भइसकेको छ।
हजुर हजुर
तर तपाईँले निवेदन फाइल गर्दाखेरि भिसा थियो, अनि जस्तो भनौँ 21 दिनमा तपाईँको इन्टरभ्यू आयो, इन्टरभ्यूको दिनमा पनि तपाईँको भिसा छ र चाहिँ तपाईँले त्यो निर्णय लिएको दिनमा पनि तपाईँको भिसा या B1 B2 या जे भिसा हो त्यो भिसा कायमै छ भने चाहिँ उनीहरूले के गर्छ भने तपाईँको केसलाई क्लोज गरिदिन्छ।
हजुर।
र चाहिँ
उहाँको सम्भावना चाहिँ कस्तो देखियो भने उहाँले भिसा एक्सटेन्सन गरेको कारणले गर्दाखेरि चाहिँ एक वर्षसम्म भिसा नोभेम्बरसम्म पनि छ र एक वर्षभित्रै एसाइलम गर्नुपर्ने रुलको कारणले गर्दाखेरि चाहिँ उहाँले असाइलम गर्दा भिसा भ्यालिडै हुने सम्भावना देखियो।
हजुर हजुर ए त्यो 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 सायद छुट्यो होला मेरो त्यहाँ।
हजुर,
तर के भने उहाँले चाहिँ अब भिसा उहाँको एक वर्षसम्म नो म्याटर what तपाईँको भिसा होस् या नहोस् तपाईँले चाहिँ त्यो 365 दिनभन्दा तपाईँको भित्रमा चाहिँ तपाईँको निवेदन चाहिँ युएससिआइएसमा चाहिँ टच डाउन भएको हुनुपर्छ। युएससिआइएसले पाइसकेको छ र त्यति बेला एक वर्षभित्रमा पाएको छ भने चाहिँ तपाईँ चाहिँ सेफ हुनुहुन्छ। त्यस कारण भिसा होस् या नहोस्, किन तपाईँले 6 महिना बसेर एक्सटेन्सन पनि पाइसक्नु, 6 महिना अर्को एक्सटेन्सन पाउनु भएको छ भने चाहिँ तपाईँ एक वर्ष नलाग्दाखेरि नै एसाइलम गर्नुपर्ने हुन्छ,
तर भिसा भ्यालिड छँदै उहाँले युएससिआइएसमा आवेदन दिँदा 21 दिनभित्र इन्टरभ्यू आएर उहाँको आवेदन अस्वीकृत भयो भने त उहाँको चाहिँ कोर्टमा नजाने भयो नि।
क्लोज नजानु सक्छ। त्यस कारण उहाँले के गर्नु पर्यो भने अब 11औँ महिनातिर चाहिँ गएर लास्टमा फाइल गर्नु पर्यो।
हजुर, एकदम होसियारी साथ क्यालकुलेट गरेर गर्नु पर्यो।
होसियार क्यालकुलेट गरेर अब त्यो चाहिँ 3 महिना बाँकी हुँदै गर्नुभयो भने तपाईँको केस भोलि गएर क्लोज हुनसक्छ।
हजुर,
अब एसाइलम अफिसमा तपाईँको चाहिँ केस अप्रुभ हुने चान्स एकदमै कम हुन्छ, रेयरली नै अप्रुभ हुन्छ।
त्यसको लागि तपाईँले अनुभव प्राप्त कानुन व्यवसायीसँग पनि सरसल्लाह गर्न सक्नुहुनेछ।
हजुर हजुर
र अर्को म प्रश्न लिन चाहन्छु, डिभी परेकोलाई स्पोन्सर गर्दा कस्तो पर्सनले गर्न सकिन्छ र मिनिमम इन्कम कति हुनुपर्छ? स्पोन्सरको 3 जना छ र 24,000 मात्रै आम्दानी छ भने चाहिँ उसले चाहिँ गर्न सक्छ कि सक्दैन भनेर सोध्नु भएको छ। 3जना पर्सनलाई चाहिँ।
तिनजना भएपछि एकजना चारजना भयो।
हजुर हजुर हजुर,
उहाँहरूको तिनजना परिवार स्पोन्सरको र अब आउने मान्छे अनुमान गरौँ न एकजना आउने तिनजना, तर स्पोन्सर गर्ने मान्छे चाहिँ कतिजना?
3जना। हजुर, 24,000।
ए भनेपछि उहाँ एक्लै भए पनि
स्पोन्सर गर्ने पनि 3जना, स्पोन्सर गर्ने पनि 3जना र आउने पनि 3जना छ, 6जनाको भयो।
छजना भयो।
6जना भयो भने चाहिँ 24,000 एनुअल्ली इन्कमले हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
त्यो भएन भएन त्यो, किनभने छजनाको त कति चाहिन्छ भने तपाईँको एटलिस्ट मेरो हिसाबले 44,000 चाहिन्छ।
लगभग 44,000 चाहिँ चाहियो।
43,000 चान्स हुन्छ, 44,000 मिनिमम चाहिन्छ।
हजुर हजुर,
त्यो अब छजनाको चाहिँ अब त्यो हाउस होल्ड साइजमा परेपछि छजनाको हिसाबले गर्दा
3जना यहाँ परिवार, 3जनालाई गर्ने हो भने चाहिँ चाहियो, एकजना यहाँ छ र 3जनालाई गर्ने हो भने चाहिँ 32,000 33,000 लगभग चाहिँ चाहियो।
चारजनामा तपाईँको चाहिँ 32-33 हजार मिनिमम चाहिन्छ।
हजुर, 24,000ले नपुग्ने देखियो, कुनै पनि एङ्गलबाट चाहिँ 24,000ले पुगेन।
24,000ले हुँदैन, त्यो इम्पोसिबल हुन्छ त्यो।
हजुर, र म अर्को प्रश्न लिन चाहन्छु। म नेपालमा भएको मेरो वाइफको लागि चाहिँ I-130 भरेको अलमोस्ट 1 वर्ष हुन लाग्यो। बिचमा मैले सिटिजन पनि लिएँ, सो अनुसार मैले युएससिआइएसलाई इन्फर्म पनि गरेँ। मेरो केस अपडेट गर्नको लागि यस्तो सिचुएसनमा मेरो प्रायोरिटी डेट कुन हुन्छ? ग्रिन कार्डमा हुँदाको डेटबाट काउन्ट हुन्छ कि सिटिजन भएपछिको? यस्तो केसमा I-130 approve हुन कति समय लाग्छ? असाइलम प्रोसेसबाट ग्रिन कार्ड हुँदै सिटिजन भएको मान्छेले डाइरेक्ट नेपाल जाँदा केही असर हुन्छ कि हुँदैन? यदि डाइरेक्ट नेपाल जाने स्पाउसको भिजा इन्टरभ्यूमा नेपाल आएको कुरा बताउँदा केही फरक पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ। उहाँको बिहा चाहिँ इन्डियामा भएको रहेछ।
ए ठिक छ। अब पहिलो कुरा म उहाँको अगाडिकै म एन्सर दिन्छु।
हजुर,
I-130 चाहिँ फाइल गर्दा उहाँ ग्रिन कार्ड, पछि चाहिँ उहाँले सिटिजनसिप पाएर अपडेट गर्नुभएको छ भने त्यो जुन सिटिजनसिपको हिसाबले हुन्छ भनेपछि त्यो प्रायोरिटी डेट हुँदैन, यो इमिडिएट भएन।
अपडेट गर्नु मतलब भएन, प्रायोरिटी डेटको तुरुन्तै।
इमिडिएट रिलेटिभ भएकोले गर्दाखेरि उहाँले इमिग्रेसनलाई चाहिँ नोटिफाई गरिसक्नु भएको छ भने त्यो इमिग्रेसनले त्यसलाई चाहिँ अपग्रेड गरेर इमिडिएटली अप्रुभ गर्नुपर्ने हुन्छ, एउटा कुरा।
हजुर हजुर
अर्को चाहिँ उहाँले चाहिँ इन्टरभ्यूको बेलामा चाहिँ जस्तो अब सिटिजनसिप भइसकेपछि उहाँ चाहिँ नेपालको नागरिक होइन, नेपालको कानुन उहाँमा लागु हुँदैन।
हजुर,
अमेरिकाको सिटिजनले संसारको कुनै पनि देशमा उहाँले भिसा पाएसम्म जान सक्नुहुन्छ।
उहाँ चाहिँ असाइलम थ्रु चाहिँ सिटिजनसिप लिएको कारणले गर्दा डराउनु भएको होला।
त्यसकारण नेपाल हजुर त्यो मतलब हुँदैन त्यो, किनभने सिटिजन भइसकेपछि त्यो कसरी उसले चाहिँ अब ग्रिन कार्ड पायो भन्ने कुरो चाहिँ महत्त्व भएन।
हजुर
उहाँले चाहिँ अब रिफ्युजी स्ट्याटसबाट नै पाए तापनि सिटिजन भएपछि उहाँ सिधा चाहिँ अब डिरेक्टली नेपालमा जान सक्नुहुन्छ।
हजुर, र म आज यो अन्तिम प्रश्न लिन चाहन्छु। युनाइटेड स्टेट अमेरिका आएको 21 महिना भयो, अहिले मेरो कुनै स्टेटस छैन, म ओभर स्टे भएँ। यस्तो अवस्थामा यो देश छोडेर क्यानाडा जान्छु या नेपाल जान्छु भन्दा मेरो प्रक्रिया के हुन्छ होला, कृपया झर्को नमानी बताइदिनु होला भन्नुभएको छ। अहिले चाहिँ अमेरिकाभित्र कुनै पनि स्थानमा पक्राउ परेको र 24 महिनाभन्दा कम अवधि भएकोलाई चाहिँ एक्सपेडाइट रिमुभलमा राख्ने भनेर नयाँ नियम पनि आएको छ। यो नियमको आधारमा अलिकति उहाँलाई चाहिँ बताइदिनुहोस् न।
ए यो वास्तवमा अघि मैले सोचिरहेको थिएँ, फेरि बिचमा चाहिँ हामी अरूतिर लागेको छौँ।
हजुर
के छ भने चाहिँ अहिले एउटा जुन ट्रम्प एडमिनिस्ट्रेसनले अहिले नयाँ चाहिँ अब नियम चाहिँ फेरि निकालेको छ, त्यसमा के थियो भने पहिला चाहिँ एक्सपेडाइटेड रिमुभलमा को को पर्छ भन्दाखेरि चाहिँ जो चाहिँ अमेरिकाबाट चाहिँ बोर्डर क्रस गर्यो र चाहिँ विदिन चाहिँ 100 miles from the border, बोर्डरबाट 100 माइलसम्म भित्रसम्म चाहिँ फेला परेको व्यक्तिहरू र जो चाहिँ 14 दिनभन्दा कम चाहिँ अमेरिकामा, 14 दिनभन्दा बढी चाहिँ होइन, 14 दिनभन्दा कम चाहिँ अमेरिकामा छ भने they will be subject to expedited removal.
हजुर
भन्नु खोजेको के भने चाहिँ उहाँहरूलाई चाहिँ शीघ्र निष्कासित गर्ने जुन एउटा कारवाही हुन्छ प्रोसिडिङ, त्यो प्रोसिडिङमा हाल्ने
हजुर, इमिग्रेसन जज समक्ष पेस नगरिकनै तिम्रो प्रक्रियाको देश निकालामा हालिने भयो,
नगरिकन त्यो चाहिँ हजुर त्यो चाहिँ एउटा आइसको अफिसरले नै उसको सोध्छ उसले, त्यसपछि उसले चाहिँ पठाइदिने
ट्राभल डकुमेन्ट बनाएर टिकट सिकट काटेर पठाउन सक्ने भयो।
पठाउन सक्ने भयो। अनलेस त्यो मान्छेले चाहिँ मलाई फियर छ, मलाई डर छ, मलाई चाहिँ जीवजानको खतरा छ भनेर चाहिँ फियर अफ पर्सिक्युसन एक्सप्रेस गर्यो भने फेरि क्रेडिबल फियरमा जाने भयो, तर त्यो भएन।
हजुर,
तर अब अहिले के गर्यो भन्दाखेरि चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले चाहिँ अब त्यो चाहिँ के भयो, 14 दिनलाई चाहिँ 2 वर्षको म्यादमा लग्यो यिनीहरूले, बढाएर 2 वर्षभन्दा मुनि र चाहिँ अनि अमेरिकाको जुनसुकै कुनामा पनि उसको कुनै निवेदनहरू पेन्डिङ छैन, जस्तो एसाइलम या कोर्ट प्रोसिडिङ पेन्डिङ भएको छैन, अरू त्यतिकै अनलफुल प्रेजेन्स भएर बसेको छ भने त्यस्तो चाहिँ फरेन नेसनललाई चाहिँ उनीहरूले चाहिँ कुनै जज कहाँ नगइकन चाहिँ इमिग्रेसन एउटा आइसको अफिसरले चाहिँ इमिग्रेसन अफिसरले निर्णय गरेर उसलाई चाहिँ एक्सपेडाइटली उसले चाहिँ डिपोर्ट गर्न सक्छ भन्ने चाहिँ बनाएको छ।
भनेपछि उहाँ चाहिँ अलिकति जोखिममा पर्नुभयो, 21 महिना भयो उहाँ चाहिँ अमेरिका आएको र उहाँ चाहिँ स्टेटस पनि छैन, केही पनि फाइल गर्नु भएको छैन।
भन्दाखेरि यो अहिलेको जुन नियम निक्लेको छ त्यो नियम निक्लेकोमा चाहिँ अब अलिकति जोखिम चाहिँ छ उहाँलाई।
हजुर
किन भन्दाखेरि चाहिँ अब 2 वर्ष पुगेको छैन। अर्को कुरो चाहिँ के भने अब अमेरिकाभरि भनिदियो भने चाहिँ अब न्युयोर्क सिटीमा बसे पनि या चाहिँ अब एलएमा गएर बसे पनि त्यो यो नियम चाहिँ लागु हुन्छ, त्यस कारण चाहिँ जोखिम चाहिँ छ।
हजुर हजुर, उहाँ चाहिँ यो देश छोडेर क्यानाडा जान्छु या नेपाल जान्छु भन्दाखेरि चाहिँ के छ प्रक्रिया भनेर भन्नुभयो?
नेपाल जानलाई त केही पनि छैन। उहाँले अब नेपाल जानलाई टिकट काटेर आफ्नो भ्यालिड पासपोर्ट छ भने उहाँले चाहिँ सिधै चाहिँ अब एयरपोर्ट गएर जान सक्नुहुन्छ। उनीहरूले तिमी कहाँ बस्यो, कसरी बस्यो, किन आयो, खै तेरो भिसा भनेर चाहिँ एयरपोर्टमा खोज्दैन, किनभने यो चाहिँ जाने मान्छेलाई चाहिँ मजाले चाहिँ उनीहरूले जान दिन्छ, पर्दैन, बोकेर जाने हो।
कहीँ कतै नोटिफाई गर्नु परेन, टिकट काटेर नेपाली पासपोर्ट लिएर गएको।
अब क्यानाडाको कुरामा चाहिँ क्यानाडाको इमिग्रेसनको कुरा हो, हामीलाई त्यति थाहा हुँदैन।
क्यानाडाको भिसा लगाउनु पर्यो, भिसा दियो भने चाहिँ जानु पाइयो।
दियो भने चाहिँ क्यानाडा जाने र त्यहाँ पनि रिफ्युजी स्ट्याटसहरू या कुनै किसिमको निवेदनहरू पेस गर्न सक्नुहुन्छ, तर त्यो क्यानाडाको कुरा चाहिँ अब हामीलाई थाहा हुँदैन। त्यस सम्बन्धी क्या कनेडियन ल प्र्याक्टिस गर्नेहरूसँग सल्लाह गर्नु पनि राम्रो हुन्छ।
हजुर, र हामीले दर्शकहरूका प्रश्नको जवाब पनि दिने कोसिस गऱ्यौँ र विभिन्न इमिग्रेसन अपडेटबारे पनि जानकारी दियौँ। र यो आजको कार्यक्रम immigration update, talk of the टाउनको इमिग्रेसन अपडेट यो सिजनको अन्तिम श्रृङ्खला हो। हामी अर्को सिजनमा फेरि भेट्नेछौँ र यो सिजनमा फेब्रुअरी महिनादेखि लगातार आफ्नो समय उपलब्ध गराइदिनु भएर दर्शकहरूलाई विभिन्न जानकारीहरू दिनुभएकोमा र विभिन्न प्रश्नको जवाब दिनुभएकोमा रमेश श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद किशोरजी, धन्यवाद दर्शकवृन्दहरूलाई पनि, नेपाली कम्युनिटी दाजुभाइ दिदीबहिनीहरूलाई पनि।
हजुर,
Thank you.
र हामी अर्को सेसनमा फेरि अर्को सिजनमा पुनः भेट्नेछौँ। दर्शकहरूको माया सद्भाव र तपाईँहरू सबैको शुभचिन्तकहरूको माया सद्भाव लिएर हामी फेरि अर्को सिजनमा पुनः भेट्ने नै छौँ। र तपाईँहरूले यो सिजनमा हामीलाई गर्नुभएको माया, विज्ञापनदाता, दर्शकहरू, शुभचिन्तकहरू सबैले गर्नुभएको मायाप्रति आभारी छु। र खास गरी यो सिजनमा आफ्नो समय उपलब्ध गराइदिनु हुने कानुन व्यवसायहरू रमेश श्रेष्ठज्यूको साथसाथै केशवराज सेडाईज्यू र खगेन्द्र जीसीज्यूलाई पनि म यो कार्यक्रम मार्फत धन्यवाद दिन चाहन्छु। र आगामी सिजनमा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्।